नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकमा जे किसिमको अवस्था देखिएको छ, राज संस्था चाहिन्छ भनेर सर्वसाधारण जनता त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म राजा ज्ञानेन्द्रलाई स्वागत गर्न जुन अवस्थामा देखिए, के साँच्चीकै यो उपस्थितिले नेपालमा राज संस्था फर्किन सक्छ? वास्तवमा विश्वमै राज संस्थाको अवस्था अहिले कुन हालतमा छ? हिजो सबै देशमा राजा थिए, बिस्तारै सबै देशबाट राजाहरू हट्दै गए र त्यहाँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भने त्यो स्थापित हुँदै गयो। भारतमा मात्रै झन्डै 500 550 राजा रजुटाहरू थिए। अब राज संस्था फर्किने हो भने भारतमा पनि ती रजुटाहरू फर्किन्छन् त भनेर प्रश्न गर्न थालिएको छ। बेलायतमा राज संस्था 12 वर्षपछि फर्काएको हामी अहिलेसम्म पढिराखेका छौँ। आजको राज संस्था पनि 12 वर्षपछि फर्किएको राज संस्थाको निरन्तरता हो। फ्रान्समा पनि राजा थिए, आज पनि फ्रान्समा राज संस्था चाहिन्छ भन्ने पार्टी छ, जर्मनमा पनि छ। यो धेरै देशमा चाहिँ राज संस्था चाहिन्छ भन्ने पार्टी छ, तर तिनीहरूको आवाज निम्छरो निम्छरो हुँदै गएको अवस्था छ। नेपालमा राज संस्था फर्किन कतिको सम्भावना छ र बेलायतको, नेपालको, भुटानको, थाइल्यान्डको अनि अन्य मुस्लिम देशहरूको, जापानको राज संस्थालाई तुलनात्मक रूपमा हेर्न सकिन्छ कि सकिँदैन? त्यहाँ पनि आज राजा छ, तर नेपालमा राज संस्था विदा भइसक्यो। नेपालमा राज संस्थाले प्रजातन्त्रमाथि जहिले पनि खतराको तरवार झुन्डाइराख्यो भन्ने आरोप खेपिराखेको छ। के राज संस्था भनेको प्रजातन्त्र विरोधी मात्रै हुन्छ? बेलायतको राज संस्था प्रजातन्त्र विरोधी छ कि प्रजातन्त्र प्रेमी छ? बेलायतको राज संस्था र नेपालको राज संस्था बिचमा फरक छ कि? यी सम्पूर्ण राज संस्थाका विषयमा केन्द्रित भएर तुलनात्मक रूपले नेपालको राज संस्था पनि हेर्ने आजको हाम्रो जमर्को रहनेछ। यो विषय मैले किन उठान गर्दैछु भने झन्डै 3 दशकदेखि विदेशमा बसिराख्नुभएका प्रदीप चालिसे आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। योभन्दा अगाडिको अङ्कमा पनि मैले उहाँसँग कुराकानी गरेको छु। किन बस्नु भएको छ, किन बाहिरिनु परेको छ, त्यो मैले आज कोट्याइराख्नु पर्दैन। उहाँ नेपाल फर्किनका लागि तमतयार हुनुभएको छ। नेपालको मायाले उहाँलाई छोएको छ र उहाँले फ्रान्सको, बेलायतको, अमेरिकाको समग्रमा विश्वको इतिहास राम्रोसँग निहाल्नु भएको छ। उहाँसँग यी कुरालाई तुलनात्मक रूपले आज संवाद गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्रदीप चालिसेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
गएको अङ्कमा यहाँसँग अलिकति अमेरिकाको विषयमा केन्द्रित भएर संवाद गर्यो, भू राजनीतिका विषयमा केन्द्रित भएर संवाद गर्यो। यहाँले जुन कुराहरू पस्किनुभयो, जुन कुराहरू तथ्यसहित राख्नुभयो, धेरै मान्छेले नहेरे पनि जति मान्छेले हेर्नुभयो उहाँहरूले बडो रुचिका साथ, अभिरुचिका साथ हेर्नुभयो र यहाँको छुट्टै मूल्याङ्कन पनि भएको छ। हेरौँ त्यो अझै त्यसले चाहिँ जनताको, दर्शकको मन जित्ला। आज अलिकति फरक विषयमा कुरा गर्न खोजिराखेको छु मैले। समग्रमा राज संस्थाको विषयमा कुरा गर्ने मेरो उद्देश्य छ। राज संस्थालाई कसरी बुझ्ने? सबभन्दा पहिला विश्वभरि धेरै देशमा राज संस्था थिए, छन्, कतिमा गए, कतिमा फर्के, नेपालमा गयो थियो, गयो, फेरि फर्काउन खोजिएको छ। राज संस्थालाई कसरी बुझ्ने, यहाँबाट सुरुवात गरेँ।
अब राज संस्थाको बारे कुरा गर्दाखेरि या कुनै पनि चिजको बारे कुरा गर्दाखेरि अलिकति फिलोसोफीतिर जानै पर्छ। अब तपाईँले कुनै पनि काम गर्नुभयो भने त्यो कामलाई गर्नलाई एउटा तपाईँको मूल्य मान्यताले नै गाइड गरे हुन्छ नि, होइन? अब जस्तै तपाईँ समाज सेवाको लागि एउटा संस्था खुलाउनु भयो भने त्यो संस्था तपाईँको त्यो दयालु भावनाले नै खुलाउनुहुन्छ र त्यो दयालु भावना तपाईँको किनभने अरूको दुःख भनेको मेरो दुःख हो, अरूको सुख भने मेरो पनि सुख हो भन्ने त्यो तपाईँको भावना भएर नै तपाईँको त्यसपछि तपाईँले आफ्नो काम अगाडि लानुहुन्छ। यो राज संस्था भनेको चाहिँ कस्तो हो भने मेरो बुझाइअनुसार एउटा चाहिँ इटर्नल पावर भन्छ। यो भनेको चाहिँ धर्म, आध्यात्मिक शक्ति जुन चाहिँ भनौँ न सबै ब्रह्माण्डमै छ, अनि त्यसलाई हामीतिर ल्याउने, मान्छेतिर ल्याउनलाई त्यो अर्को चाहिँ टेम्पोरल पावर, त्यो चाहिँ राज संस्था। अनि हजुर, दैवीय शक्तिको एउटा जुन चाहिँ नियम कानुनले यो प्रकृति चलेको छ नि, त्यो शक्तिलाई राज संस्थाले ल्याएर उसले त्यो अनुसारले नीति बनाएर जनतालाई एउटा शासन चलाउने राज संस्था भनेको त्यो।
दैवी शक्ति हो शासन चलाउने,
त्यही भएर धर्म बिनाको राज संस्था हुँदैन, होइन? त्यही भएर राजा र राज संस्था पनि फरक हुन्छन् नि। कति राजामा त्यो राज संस्था भनेको के हो र म त्यसमा भित्र गएर मैले गर्नुपर्ने कर्तव्य, निभाउनु पर्ने कर्तव्य म निभाउन सक्छु कि सक्दिनँ भन्ने पनि त्यो राजामा त्यसको त्यो उसको कम्पिटेन्स छ कि छैन भन्ने पनि हुन्छ। त्यही भएर राज संस्था भनेको चाहिँ अब एउटा देश या त्यो एउटा भूगोलमा भएको जनताहरूलाई गाइड गर्ने, शासन गर्ने एउटा नीति बनाउनलाई चाहिँ उसँग भएको ज्ञान, त्यो ज्ञान चाहिँ माथि आध्यात्मिक ज्ञानबाट आउने भएको भएर धर्म बिनाको राज संस्था हुँदैन भन्छ।
भनेको त्यसलाई वैदिक राज संस्था भन्न सकिन्छ?
अब त्यो त अब हाम्रो क्षेत्रमा त सनातन धर्म भएको भएर त्यसलाई त अब वैदिक राज संस्था नै हो नि। तपाईँको राज संस्था त धर्म बिना त हुँदै हुँदैन। जस्तै तपाईँको युरोपतिर हेर्नुभयो भने युरोपमा त क्याथोलिक राजाहरू हुन्थ्यो होइन। अन्त तर त्यो क्याथोलिक राजाको पनि अलिकति 3-4 शताब्दीमा अलिकति हाइजेक भएर त्यो भनौँ न भ्याटिकन होइन, जन पोलले भ्याटिकन बनाएपछि पनि त्यो के भ्याटिकनले चाहिँ त्यो आध्यात्मिक शक्ति उतातिर लगेर अनि त्यहाँबाट चाहिँ उनीहरूले राजा छान्ने, को राजा बन्न लायक छ छैन कुन देशमा भनेर उनीहरूले नै राजाको श्रीपेश चाहिँ पोपले नै लगाइदिन्थ्यो। त्यो भनेको मतलब त्यो व्यक्तिमा त्यो आध्यात्मिक शक्ति आएर उसले शासन गर्ने उसको क्षमता छ भनेर नै त्यो श्रीपेश लगाइदिन्थ्यो राजाहरू।
राजाहरू त्यसरी छानिन्थे।
हजुर, त्यसरी छानिन्थ्यो। अब त्यसमा विकृति भने त छिरेको छ, हेर्नुहोस् है, विकृति भने जुनै पनि सिस्टममा अब समय समय अनुसारले त्यसमा चेक एन्ड ब्यालेन्स हुँदै गएन भने हरेक चिजमा विकृति चाहिँ आउँछ। त्यो चाहिँ भनौँ भ्याटिकनमा पनि।
अब यो तपाईँले युरोपको कुरा गर्नुभयो, मुस्लिम देशहरूमा राजा कसरी छानिन्छ, कसरी बने त राजा? राज संस्थाको इतिहास के छ मुस्लिम र युरोपियन देशहरूको?
अब मुस्लिम देशहरूमा पनि हेर्नुहोस् है, अब त्यो धर्म अनुसारले त्यो धर्म सबै चिज राज संस्था भनेकै धर्ममा हुन्छ। अब उसको एउटा धार्मिक गुरु हुन्छ अनि धार्मिक गुरुले दिएको ज्ञानले शासन गर्नलाई चाहिने एउटा संस्था।
त्यहाँ पनि त्यही हो, हामी कहाँ पनि त्यही हो।
हजुर, त्यहाँ पनि त्यही हो, हामीको पनि त्यही हो। यो छुटेको चाहिँ तपाईँको यो हुन त यो राज संस्थाहरू हट्दै हट्दै गएको चाहिँ पश्चिमी जगतमा हो नि, अनि त्यसपछि यतातिर आएको हो। पश्चिमी जगतमा हट्दै गएको तपाईँको 16औँ शताब्दीमा।
अब 16औं शताब्दीमा हट्दै गयो। तपाईँले भनेको जस्तो त्यो धार्मिक कुराहरू अथवा जानकारी भएको ज्ञान भएको मान्छेले शासन सत्ता चलाउने त्यसकै आधारमा भनेर भनियो पनि, तर किन हट्दै गयो त? किन हटाउनु पर्यो? हट्दा पनि देशहरू चलिराखेका छन्, नभएकामा फेरि फर्किराखेका पनि छन्, किन हट्नु पर्यो? के कारण? त्यो विकृति आएर हट्या हो कि अरू केही कारण हो?
हजुर, अब 16औँ शताब्दीमा जानुभन्दा अगाडि अलि एउटा अगाडिको एउटा घटना म सुनाउँछु। यो चाहिँ तपाईँको यो सन् 1225 के 1215, 1215मा के भएको थियो भने यो फ्रान्स र बेलायतको थियो। अब बेलायतमा चाहिँ, बेलायत भन्दा इङ्ल्यान्डमा चाहिँ तपाईँको एङ्ग्लो स्याक्सनहरू, डेनमार्कहरू जर्मनीबाट आएर त्यहाँको राजा बने बेलायतका। अनि 11 शताब्दीमा चाहिँ फ्रान्सको एउटा रजौटा गियोम लो कन्केरर अनि विलियम the कन्केरन्ट भन्ने गएर नर्मन्डी भन्ने एउटा क्षेत्रको, फ्रान्सको एउटा क्षेत्रको राजा रजौटाले गएर इङ्ल्यान्ड कब्जा गर्यो। अनि त्यो भनौँ एङ्ग्लो स्याक्सनको राजा त्यो हेरोल्ड भन्ने हार्यो। अनि त्यसपछि त्यो फ्रेन्च राजा फ्रेन्चको रगतको भनौँ न फ्रान्सको रजौटा इङ्ल्यान्डको राजा भयो। अनि त्यसपछि त्यहाँ राजा भएपछि अनि के भयो भने उसको अनि छोरा एडवर्ड एक र अनि एडवर्ड दुई पनि भयो। अनि त्यो दुईले चाहिँ उसलाई के भयो भने अब बेलायतको राजा छु, एउटा मेरो भूमि त अझ पनि फ्रान्समा छ नि, त्यहाँको रजौटा भए भएर। अनि फ्रान्सको राजालाई त उसले घुँडा टेक्नु पऱ्यो नि, किनभने राजा ऊ त फ्रान्समा छिरेपछि त ऊ त रजौटा भयो। अनि उसको त्यो फ्रान्समा भएको त्यो जुन चाहिँ तपाईँको यो के भन्छ नर्थ वेस्ट र साउथ वेस्ट, त्यो नर्मन्डीबाट तपाईँको बोर्दोसम्म जाने ठाउँमा त्यहाँ चाहिँ ब्यारन भन्थ्यो। ब्यारन भनेको चाहिँ जमिनदारहरू, अलिकति व्यापारी वर्गहरू। अनि उनीहरूले चाहिँ अब उसलाई यो भनौँ एडवर्ड दुईलाई चाहिँ अब हामी चाहिँ किन यहाँ यसरी फ्रान्समा बसेर नि अब यो पनि भनौँ न कब्जा गरेर हामी पनि अब बेलायततिर जाने भन्ने एउटा सन्देशहरू पठाएको भएर त्यहाँ एउटा बेलायती त्यसपछि भनौँ एडवर्ड दुई पछि आएको अर्को राजा जन अफ इङ्ल्यान्ड भन्नेले चाहिँ फ्रान्सको राजासँग युद्धै गर्यो। फ्रान्सको चाहिँ त्यो अगस्त भन्ने एउटा राजा, त्यो फिलिप अगस्त कि अब फिलिप अगस्त भन्ने राजासँग लडाइँ गर्यो, म फ्रान्सको त्यो भागै लिने कि अब बेलायतमै गाम्ने भन्ने युद्ध गर्दाखेरि ऊ हार्यो, फ्रान्सले हरायो, फ्रान्सको राजाले। त्यो हराएपछि 1214मा ब्याटल अफ बोभिन भन्छ, त्यसमा त्यो हारेपछि 1215मा त्यो जुन चाहिँ फ्रान्सको त्यो जुन चाहिँ भाग त्यो भनौँ बेलायतको राजाको थियो नि, ऊ चाहिँ जुन चाहिँ फ्रान्समा रजौटा भएको थियो, अनि त्यो भागको जुन चाहिँ ब्यारनहरू त्यहाँ जमिनदारहरू हारे नि, किन उनीहरू त फ्रान्समा बसेर फ्रान्सको राजासँग अरू राजालाई उक्साएर भनौँ न लडाइँ गर्न लागेको भए उनीहरूको त सर्वनाशै भयो। सर्वनाश भएपछि उनीहरूले रिसले के गराइदियो भने त्यो इङ्ल्यान्डको राजालाई जोन अफ इङ्ल्यान्डलाई माग्ना कार्टा भन्ने साइन गराइदिए, जुन चाहिँ 1215 हामी माग्ना कार्टा भनेर सुन्छौँ।
त्यो माग्ना कार्टा भन्ने धेरै चर्चा हुन्छ, के हो त्यो माग्ना कार्टा भन्ने?
माग्ना कार्टा भनेको पहिलोचोटि राजालाई एउटा घेरामा छिराइदियो। राजा भनेको उसको घेरा भनेको त धर्म मात्रै हो नि, उसलाई त कसैले पनि यसो गर उसो गर भन्नै पाइँदैन। उसको त त्यो भन्यो त्यो माग्ना कार्टा भनेपछि त्यो व्यापारीहरूले उसलाई के घेराबन्दीमा लगाइदियो भने अब अर्कोचोटि युद्ध गर्न जाँदाखेरि हाम्रो सुझाव बिना चाहिँ जान नपाउने त्यस्तो बनाइदियो।
भन्नुको मतलब आचार संहिता बनाइदिए,
आचार संहिता बनायो राजालाई, त्यो हो माग्ना कार्टा बनाएको थियो।
त्यो हो माग्ना कार्टा भने। त्यो त्यहाँको राजाको लागि मात्र लागू हुने कि विश्वभरका राजाहरूको?
अब त्यो भएपछि पहिलो चोटि त्यहाँको राजा घेराबन्दीमा पऱ्यो नि होइन, भनेपछि अब त्यो राजाको एउटा कर्तव्य उसको हातबाट अलिकति गुम्यो, उसको त्यो शक्ति गुम्यो नि। अनि त्यो गुमेपछि अनि 16 शताब्दीमा के,
त्योभन्दा अगाडि राजाहरूसँग असीमित शक्ति थियो।
हजुर हजुर असीमित उसको त्यो कि त उसको धर्मगुरु कि त यो युरोपियनहरूको भनौँ न भ्याटिकनको त्यो पोपहरूले भनेको अनुसारले चल्नुपर्ने त्यस्तो थियो। अनि त्यसपछि 16 शताब्दीमा आएर के भयो भने अब त्यो 11 शताब्दीदेखि 16 शताब्दीसम्म बेलायतको राजाहरू सबै फ्रेन्चको त्यो भनौँ न घर परिवारसँग मात्रै बिहे हुने, त्यो house of Plantagenet, house of के भन्छ अन्जेभा भन्छ, तिनीहरू भनेर चाहिँ त्यो राजखलकहरू के राजखलक फ्रान्सका।
फ्रान्सका आजको राजखलक
आजको राजखलक बेलायतको यिनीहरू चाहिँ जर्मन, आज चाहिँ जर्मन हो। 11 शताब्दीदेखि 16 शताब्दीको राजखलकहरू चाहिँ सबै फ्रेन्च हो।
फ्रेन्च,
त्यही भएर तपाईँले इङ्ल्यान्डको त्यो क्रेस्ट भन्छ नि, त्यो के भन्छ राजाहरूको ऊ हुन्छ नि, त्यो के भन्छ एम्ब्लेम, त्यो के भन्छ नि तपाईँको ब्याज जस्तोमा हेर्नु भने त्यहाँ फ्रेन्चमा लेखेको छ, मोदी मोद्रुवा भनेर लेखेको छ अहिलेको पनि।
अहिलेको राजाको पनि। अनि जर्मनहरूकोमा पनि फ्रेन्च किन लेख्यो त फेरि?
अनि अब किन उनीहरूको त्यो फ्रान्सको राजखलकको धेरै प्रभाव भएर अनि त्यो बेलायतको एकदमै भनौँ उनीहरूको इतिहासमा अलिकति गर्व हुने इतिहास र उनीहरूलाई स्टेबलाइज गरेको इतिहासमा चाहिँ त्यो 600 वर्ष चाहिँ फ्रान्सको राजाहरू गएर या रजौटाहरू गएर त्यहाँ राजा बने।
अनि फ्रान्सको रजौटाहरू गएर त्यहाँ राजा हुँदाखेरि ऊ बेलायतको इङ्ल्यान्डको मात्रै थियो कि सम्पूर्ण युरोपको थियो त राजा?
पछि छुट्यो त्यो भनौँ म्याग्ना कार्टा पछि चाहिँ अब त्यो जुन चाहिँ फ्रान्सको राजासँग जुन चाहिँ लडाइँ भयो नि, त्यो लडाइँ भएपछि फ्रान्सको राजाले त पुरै लियो, उसको त्यो जुन चाहिँ भनौँ न रजौटाको भाग थियो त्यो उसले आफ्नो दायराभित्र ल्यायो। दायराभित्र ल्याएपछि अब त्यो फ्रान्समा त्यो रजौटा नै भएन, छुटेर इङ्ल्यान्डकै राजा भयो त्यो मान्छे। अनि त्यो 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 राजा अनि इङ्ल्यान्डको मात्रै राजा भएपछि अनि उनीहरूको बिहे चाहिँ अब भनौँ न अब राजखलकमा त बिहे जो पायो त्यहीसँग गर्दैन कि तपाईँको, उनीहरू ठाउँ ठाउँको अरू देशकै राजखलकहरूको छोरीहरू बिहे गर्ने चलन हुन्छ। त्यही भएर उनीहरूले चाहिँ फ्रान्सकैसँग बिहे गर्थ्यो।
ए बिहेबारी चाहिँ फ्रान्सकैसँग भयो।
हजुर फ्रान्सकैसँग भयो। अनि
त्यति बेला फ्रान्समा फेरि अर्को छुट्टै राजा थिए,
फ्रान्समा त छुट्टै राजा थियो हजुर। अनि त्यो यिनीहरूको हाउस भन्छ कि तपाईँको हाउस अफ भनौँ न बुर्गन भन्छ, हाउस अफ नर्मन्डी भन्छ, त्यो भने चाहिँ राजखलकहरूको छुट्टै छुट्टै ठाउँ। अनि यिनीहरू चाहिँ राजखलकहरू। अब जस्तै हाम्रो नेपालको इतिहासमा अलिकति तुलना गर्नु पऱ्यो भने मानिलिउँ गोर्खाको राजखलक, भक्तपुरको राजखलक होइन, हजुर मकवानपुरको पाल्पा, हजुर त्यस्तो खाले।
मकवानपुरको राजखलक, पाल्पाको राजखलक,
अनि त हजुर रजौटा भनौँ,
ए रजौटा भनौँ न होइन, जस्तो 22 24 भएर हाम्रोमा राजाहरू थिए नि त, त्यस्तै खालको राजा भनौँ होइन।
हजुर हो, हजुर हो त्यस्तै
अनि फ्रान्सको राजाले बेलायत कब्जा गर्यो, उसले शासन चलायो, अनि त्यहाँबाट चाहिँ ऊ कसरी चाहिँ फेरि आउट भयो, कसरी हार्यो, अनि त्यसपछि जर्मनहरू आए त
हजुर हो। त्यसपछि के भने 16 शताब्दीमा चाहिँ यो हेनरी एट भन्ने राजा थियो बेलायतको।
बेलायतको।
अनि त्यो बेलामा चाहिँ क्रिस्चियनिटी भनेर त जम्मा दुईवटा थियो, एउटा चाहिँ अर्थोडक्स भनेर चाहिँ तपाईँको यो हजुर हजुर होइन रसियनहरू भइहाल्यो, अनि अर्को चाहिँ क्याथोलिक प्रोटेस्टेन्ट जन्मेको थिएन।
रसियनहरूले अहिले प्रोटेस्टेन्ट थिएन
अनि यो हेनरी आठको चाहिँ एउटा रानीसँग बिहे भएको थियो, उसको त्यो आठौँ कि सातौँ कि आठौँ श्रीमती, त्यो चाहिँ मलाई अलि थाहा अलि बिर्सेँ। अनि त्यो पोपले चाहिँ त्यो अनि उसले डिभोर्स गर्न खोजेको थियो, अनि क्याथोलिकमा त डिभोर्स हुँदैन होइन तपाईँको, अनि पोपले मानेन। पोपले नमानेपछि पोपसँग उसको लडाइँ पऱ्यो। अनि पोपसँग लडाइँ पर्दाखेरि अब उसले चाहिँ अलिकति एम्स्टर्ड्याममा बसेका धनाढ्य व्यक्तिहरूको पैसा साथ पनि लिए। अनि त्यो इङ्ल्यान्डमा भएको क्याथोलिक चर्चहरूको सबै त्यो तिनीहरूको बिसप त्यो पुरोहितहरू हुन्छ नि त्यो सबलाई त्यो भनौँ त्यहाँबाट हटाउन थाले। अनि क्याथोलिक चर्चको जमिनहरू जग्गाहरू सब कब्जा गरे। कब्जा गरेर उसले आफ्नै धर्मनिका सुरु गर्यो, के भन्छ एङ्ग्लिकन चर्च भन्ने सुरु गर्यो। अनि आफू चाहिँ त्यो एङ्ग्लिकन चर्चको प्याट्रन त्यो उसको हजुर हेनरी आठले अब चाहिँ म क्याथोलिक होइन, अब म तिमीहरूको कुरा मान्दिनँ भनेर भ्याटिकनसँग झगडा गरेर म मेरै आफ्नै धर्म सुरु गर्छु भनेर क्रिस्चियन त क्रिस्चियन तर भनौँ प्रोटेस्टेन्ट क्रिस्चियनको त्यसरी जन्मेको।
त्यो राजा। त्यसरी प्रोटेस्टेन्ट जन्मिया हो भने क्याथोलिकभन्दा प्रोटेस्टेन्ट चाहिँ नयाँ हो।
अनि धेरै नयाँ नि प्रोटेस्टेन्ट त तपाईँको 500 वर्ष भनौँ न, अब 16 शताब्दी भनेपछि
तर अहिले विश्वमा दबदबा भएको प्रोटेस्टेन्टकै होइन र,
अब उनीहरूको यस्तो भयो
अलि हार्डलाइनर हो।
प्रोटेस्टेन्टहरूको सिद्धान्त के फरक, क्याथोलिकभन्दा के फरक छ भने प्रोटेस्टेन्ट चाहिँ यो जन्म चाहिँ 15-16 शताब्दीतिर त्यो युरोपमा भनौँ रेनेसन्सको बेलामा हो। त्यो बेलामा चाहिँ भ्याटिकन चर्चमा पनि विकृति आएको भएर मार्टिन लुथर र अनि जन क्याल्भिन भन्ने थियो। अनि जन क्याल्भिनहरूले चाहिँ अब यसको विरुद्धमा भनेर अर्कै एउटा धर्म एउटै धार बनाएर रहेको थियो। अनि त्यसमा त्यो के भनौँ हेनरी आठलाई पनि सजिलो परेको थियो क्या। अनि अब लड्ने भ्याटिकनसँग लड्न चाहिँ सजिलो त्यसमा पनि भएको थियो। अनि उसको सिद्धान्तमा चाहिँ यो इन्डिभिजुअल सुप्रिमेसी भने मतलब त्यो व्यक्तिवाद, क्याथोलिकहरूमा चाहिँ समाज, परिवार समाज, अनि प्रोटेस्टेन्टमा चाहिँ व्यक्ति, तपाईँ नै हो, तपाईँ नै भगवान्, तपाईँ जति ज्ञानहरू हुनुपर्ने तपाईँमै छ। र अनि यो यो सम्पत्ति कमाउन पाउने जति तपाईँमा क्षमति छ भने तपाईँले जति पनि सम्पत्ति जसरी पनि कमाउन सक्नुहुन्छ भन्ने, जुन चाहिँ क्याथोलिकहरूमा चाहिँ सम्पत्तिहरू जम्मा गर्न त्यो नराम्रो चिज भन्छ। क्याथोलिकमा जस्तै तपाईँको यहुदीहरूसँग पनि क्याथोलिकहरूको लडाइँ किन परेको थियो क्याथोलिक राजाहरूको भन्दा, यहुदीहरू व्यापारी, उनीहरू चाहिँ ऋण दिएर ब्याज खाने, अनि क्याथोलिकहरू चाहिँ ऋणले मान्छे बिगार्छ, अनि ऋण डुबेपछि त ऋणमा मान्छे डुबेपछि कस्तो हुन्छ, हामीले यहाँ अस्ति नै एकजना जलेर पनि मर्नुभयो नि होइन। अनि मान्छे बिगार्छ, मान्छे बिग्रेपछि उसको घर बिग्रिन्छ, घर बिग्रेपछि समाज बिग्रिन्छ भनेर क्याथोलिसिजममा चाहिँ ऋण दिनै नपाउने थियो। त्यसलाई चाहिँ युजरी भन्थ्यो। युजरी आजको बुझाइमा चाहिँ ऋणभन्दा पनि बढी ऋण, तर त्यो खासमा पुरानो बुझाइमा चाहिँ त्यो ब्याज, ऋण होइन ब्याज, त्यो दिएको ऋणमा ब्याज लाउन नपाउने क्याथोलिकहरूको। अनि यहुदी राजाहरूको के भन्छ यो पैसा हेर्ने के भन्छ त्यसलाई, के भन्छ ट्रेजरर, हजुर ट्रेजर, हजुर हो, कोषाध्यक्षहरू चाहिँ ऋण दिएर ब्याज लिन खोज्ने, अनि त्यसमा चाहिँ उनीहरूको लडाइँ भएको थियो।
ट्रेजरर, कोषाध्यक्ष।
अनि प्रोटेस्टेन्टहरूमा चाहिँ अब जति पनि सम्पत्ति तिमीले पाउन सक्छौ त्यसमाथि प्रोटेस्टेन्ट राजालाई तिमीले राज गर्नु छ भने तिम्रो त्यो आध्यात्मिक शक्ति त्यो थियो नि पहिला, त्यसमा तिमीले त्यो नियम कानुन तिमीले मान्न पर्दैन भनेर। अनि त्यो बेलामा फेरि अर्को के पनि भएको थियो यो फ्री मेसनरी भन्ने जन्मेको थियो। यो चाहिँ सिक्रेट सोसाइटीहरू, यो चाहिँ लेखकहरूको अलि आफूलाई अलि इन्टेलेक्चुअल भन्नेहरूको चाहिँ भित्र गोप्य सोसाइटी के। अनि यिनीहरू चाहिँ यो 16-17 शताब्दीमा यो ब्रिटिस भनौँ न पोलिटिसियनहरूले नोटिस गरिसकेको थियो कि हाम्रो यो राज के भन्छ यो पोलिटिक्स चाहिँ राजाले होइन कि राजाले इन्फ्लुएन्स गरेर त्यो भित्रभित्रको गोप्य सोसाइटीहरूले चलाइरहेछ भनेर भन्नु।
भन्नुको मतलब पहिला चाहिँ चर्चले चलाउँथ्यो देश, सबभन्दा शक्तिशाली चर्च नै थियो होइन, राजा र चर्चमा शक्तिशाली चर्च नै थियो हो, राजालाई पनि चर्चले चलाउँथ्यो।
हजुर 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 हो हजुर हजुर
त्यसपछि राजा आए, राजापछि चाहिँ तपाईँले भनेको जस्तो इन्टेलेक्चुअलहरूले भित्री रूपमा चलाउन थाले।
हजुर
राज संस्था कसरी कमजोर बन्न थाल्यो त विश्वमा?
हो।
अब यहाँ छ कुरो।
अब त्यसपछि त्यो इन्टेलेक्चुअलहरू को को भयो भन्ने पनि हुन्छ। अब जस्तै तपाईँको फ्री मेसनरीको एक्ज्याक्टली अफिसियल्ली यो चाहिँ खडा गरेको यो इङ्ल्यान्डमा भनेर चाहिँ 1717 सन् 1717 भन्छ। अस्ति 300 वर्ष भर्खर मनायो, अस्ति त्यो भनौँ गएको 7-8 वर्ष 2017मा 300 वर्ष मनायो। तर यो सुरुवात चाहिँ त्योभन्दा अगाडि भएको थियो। 1616मा 1660मा एउटा रोयल सोसाइटी भन्ने थियो। अब त्यो एकजना त्यो रोयल सोसाइटीको सुरको प्रेसिडेन्ट सुरुमा ऊ नै थिएन, दोस्रो या तेस्रो प्रेसिडेन्टको त हामीले नाम सुनेको छौँ, इज्याक न्युटन होइन। त्यस्ता साइन्टिस्टहरू त्यस्तोहरूले त्यो गोप्य तरिकाले चलाउने, अनि उनीहरू चाहिँ अब तन्त्रहरू पनि गर्ने, अनि हजुर हो तन्त्रहरूमा पनि लागेको।
अस्ति गएको अङ्कमा पनि भन्नुभएको थियो
त्यसपछि अलिकति यो यहुदीको अलिकति हार्डलाइनर भनौँ यो के जेकब फ्र्याङ्कहरू, यो इजाक लोरियाहरूबाट पनि अलिकति प्रभावित भएको व्यक्तिहरू भनेपछि त्यसमा पैसाको कुरा आइहाल्यो, त्यसपछि फाइनेन्सहरूको कुरा आयो भनेपछि अब राजाले यसरी भनौँ कि राजालाई, राजा भनेको छेत्री भयो होइन, तपाईँको हाम्रो त्यो ऊ भन्छ नि तपाईँको ब्राह्मण छेत्रीहरू भन्छ नि, राजा भनेको छेत्रीहरू भयो। अब त्यो तपाईँको व्यापारीले कब्जा गरिदियो के, अनि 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 त्यस भएर अनि अनि अब त्यो भएर बेलायतमा चाहिँ राज संस्था रहिरह्यो।
होइन। बेलायतमा त तपाईँले भनेको फ्रान्सको राज संस्था चाहिँ कसरी आउट भयो त, त्यहाँ कसरी ढल्यो त?
फ्रान्सको राज संस्था हटाउन त धेरै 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 मेहनत गरेको थियो त। तपाईँको
कसले कसले गरे? जनताले?
इङ्ल्यान्डबाट आएको थियो, त्यो जुन चाहिँ फाइनेन्सियल जुन चाहिँ इङ्ल्यान्डको राज संस्थालाई घेराबन्दी गर्यो या यसरी मिल्यो, जुन चाहिँ फाइनेन्सियल ब्याङ्कर्सहरूसँग मैले भनेँ नि पहिला।
जस्तो तपाईँले भन्नुभयो नि फ्रान्सकोले कब्जा गरेर बेलायतमा राज संस्था चलिरहेको थियो त्यहाँको रजौटाले होइन, पहिला त्यसको निरन्तरता चलिरहेको थियो।
हजुर होइन, 16औं शताब्दीमा त्यसपछि त्यो हेनरी आठ
16औं शताब्दीमा चाहिँ त्यो कसरी त्यो हार्यो, कसरी त्यो
त्यो जब उनीहरू क्याथोलिकबाट छुट्टे नि, क्याथोलिकबाट छुटेर प्रोटेस्टेन्ट भएपछि चाहिँ हेनरी आठले चाहिँ अनि हेनरी आठले चाहिँ त्यसपछि बिहे गर्दा चाहिँ स्कटिस रानीहरूसँग बिहे गर्न थाल्यो। फ्रान्सको अब त्यो उसँग छुट्यो।
फ्रान्ससँग छोड्यो,
अनि उनीहरूले त हेनरी आठको छोरी एलिजाबेथ फर्स्टले त अब हामी त क्याथोलिक हुँदै होइन, अब क्याथोलिक अब हाम्रो राज संस्था प्रोटेस्टेन्टै हो भनेर, किन प्रोटेस्टेन्ट र क्याथोलिकको लडाइँ भएको थियो नि त, त्यो तपाईँको धर्मयुद्ध भएको थियो नि त। त्यो धर्मयुद्ध त्यो बेलामा किनभने स्पेनले पनि तपाईँको पोपको साथ लिएर स्पेनको राजाले इङ्ल्यान्डमा लडाइँ गरेर इङ्ल्यान्डमा सुरु भएको प्रोटेस्टेन्टलाई त्यो फेरि बन्द गराएर फेरि क्याथोलिक बनाउन खोजेको थियो, त्यो फेल भयो। त्यो अनि त्यसमा युद्ध पर्दा पर्दा अन्तिममा अब यहाँ चाहिँ हामी क्याथोलिक होइन, हामी चाहिँ प्रोटेस्टेन्ट मात्रै हो भनेर अनि त्यहाँबाट उनीहरूको फ्रान्सतिर चाहिँ व्यवहारी के भनौँ रोक्यो।
रोक्यो।
अनि उनीहरूको बिहे चाहिँ कोसँग हुन थाल्यो भने जर्मनहरूसँग, अस्ट्रियनहरूसँग हुन थाल्यो उनीहरू, अनि यो डेनिसहरूसँग हुन थाल्यो।
त्यहाँ पनि राजै थिए त्यति बेला।
त्यहाँ पनि राजा थिए, अनि उनीहरू चाहिँ प्रोटेस्टेन्ट हो, प्रोटेस्टेन्ट भइसकेका थिए। किन मार्टिन लुथर, जन क्याल्भिनहरूको त पुरा प्रभाव परेको छ यो।
अब क्रिस्चियनिटी चाहिँ प्रोटेस्टेन्ट, क्याथोलिक र अर्थोडक्स तीन थरी मात्र छ विश्वभरि।
अब मेन चाहिँ त्यो हो, मेन त्यो हो। तर प्रोटेस्टेन्टमा पनि थुप्रो भाग छ नि तपाईँको। प्रोटेस्टेन्टमा त मेथोडिस्ट छ, प्रेस्बिटेरियन छ
जस्तै हाम्रो कोरियाको र युरोपतिरको फरक हो,
हो नि। अब कोरियाहरूको त प्रोटेस्टेन्टको धारतिर पर्छ हो प्रोटेस्टेन्ट, किनभने तपाईँ क्याथोलिक क्रिस्चियन हो भने त तपाईँले पोप मान्नै पर्छ नि भनौँ न।
मान्नुपर्छ।
हजुर, त्यो भ्याटिकनै हुन्छ।
प्रोटेस्टेन्टले मान्दैन,
प्रोटेस्टेन्ट त मान्दै मान्दैन। प्रोटेस्टेन्टको उनीहरूको त आफ्नै, उनीहरूको त्यो भनौँ के भन्छ एङ्ग्लिकन चर्चहरू, उनीहरू प्रोटेस्टेन्ट सबैले मान्ने जिसस, तर कुन तरिकाले मान्ने भन्ने मात्रै फरक।
यो सबैले मान्ने फेरि जिसस हो होइन। यिनीहरूको बिचको सम्बन्ध चाहिँ कस्तो छ?
अब प्रोटेस्टेन्ट र क्याथोलिकहरूमा त त्यस्तो लडाइँ, अब लडाइँ पहिला भएको थियो, अहिले त छैन होइन। त्यही पनि
यो बहुमत चाहिँ क्याथोलिकको हो विश्वभरि।
अब क्याथोलिक देशमा चाहिँ फ्रान्स भयो, यो ल्याटिन देशहरू फ्रान्स, पोर्चुगाल, इटाली, स्पेन, अनि पोल्यान्डमा पनि अलिअलि छन्, इङ्ल्यान्डमा पनि छन् है, आयरल्यान्डमा पनि छन्, साउथ अमेरिकामा पनि छन्। क्याथोलिकहरू अलिक बढी नै छन् हो, किन उनीहरू त अलिक पुराना भएको भएर।
यिनीहरू अलि हार्डलाइनर पनि छैनन् क्या हो है?
क्याथोलिकहरू त अब उनीहरूको आफ्नै भ्याटिकनमै कति विकृतिहरू आएको छ उनीहरूको त्यो, अब त्यही भएर कति मान्छेहरू क्याथोलिक धर्म पनि छोडिसके होइन। फ्रान्समा मैले अब भनौँ न, फ्रान्समा त्यत्रा त्यत्रा चर्च छन्, कोही पनि जाँदैन चर्च है, कोही पनि खाली, किनभने उनीहरूलाई त्यो आफ्नो धर्मप्रति त्यो विकृति त्यो उनीहरू
विकृति भने के विकृति छ खास?
अब उनीहरूलाई अब उनीहरूको के भनौँ धर्म एकदम धार्मिक फ्रेन्चहरू मैले भेट्दाखेरि उनीहरूको के सोचाइ छ भने हाम्रो भ्याटिकनभित्र अरू मान्छे छिर्यो भनिदिन्छन्, हाम्रो धर्मभित्र त्यसलाई मास्नलाई अरू मान्छे छिरे। अब जस्तै म एउटा अब को छिर्यो त्यो अब उनीहरूलाई पनि थाहा होला, किनभने फेरि भ्याटिकनले पनि भ्याटिकन 1 र भ्याटिकन 2 भएको थियो। भ्याटिकन 2 भनेको यो 1960मा भ्याटिकन 2 भएको थियो। उनीहरूले चाहिँ यिनीहरूले के भन्यो भने भ्याटिकनले अब उनीहरूको काउन्सिलले अब हामी चाहिँ यो संसार आधुनिक भइसक्यो, अब हामी मात्रै किन त्यो पुरानो बस्ने, अब हामी पनि त्यसमा रिफर्म गर्ने, नियम कानुन चेन्ज गर्ने पो भन्यो। अनि त्यो धर्ममा त त्यस्तो हुँदैन नि त। धर्म पनि तपाईँको किन तपाईँको संसार मोडर्न कसरी भइरहेछ, कुन धारले गराइरहेछ, त्यो धार अनुसारले आफू चल्नु हुँदैन नि होइन। त्यही भएर क्याथोलिकहरू झन् त्यसपछि झन् यो भ्याटिकन 2 भएपछि झन् उनीहरू त मान्नै छोड्यो। त्यही भएर तपाईँले
भनेपछि प्रोटेस्टेन्टहरूले भ्याटिकन मान्दैनन्, पोप मान्दैनन्।
मान्दैन। अनि यो विकृतिको
चर्चमा चाहिँ हामीले यो प्रोटेस्टेन्टको हो, यो क्याथोलिकको हो भनेर कसरी चिन्ने त?
अब त्यो त चर्चहरूको नामहरूले पनि थाहा हुन्छ। अब त्यहाँ हजुर छुट्याउन सक्छ।
उनीहरू आफूले चाहिँ छुट्याउन सक्छन् होइन?
अनि त्यहाँ पूजा गर्ने तरिकाहरू त्यो नामहरू थाहा हुन्छ। अब जस्तै तपाईँको जेडी भ्यान्स छ नि अमेरिकाको हजुर उपराष्ट्रपति, अब ऊ कति 5-6 वर्ष अगाडि क्याथोलिक बनायो।
उपराष्ट्रपति
त्यो पनि क्याथोलिक पनि फेरि उसले त्यो भनौँ भ्याटिकन 2 भन्दा अगाडिको क्याथोलिक भन्यो, किनभने भ्याटिकन 2 पछिको त्यो LGBTQ यो पोप काम छैन। हेर्नुहोस् है, मैले फ्रान्समा एकदमै रिलिजियस एकदमै धार्मिक क्याथोलिकहरूसँग कुरा गर्दा उनीहरूले यो पोप मनै पराउँदैन, किनभने यो
यिनीहरूले एलजिबिटीलाई चाहिँ अलिकति प्रमोट गर्न खोज्या हो।
हजुर हो, यो अब LGBT के भने यो भनौँ न समाज भाँड्न ल्याएको चिजहरू हो है। अनि त्यही भएर अब क्याथोलिकमा त लोग्ने स्वास्नी बिहे परिवार त्यस्तो हुन्छ। अब त्यहाँ कहाँ तपाईँको त्यो समलिङ्गी त्यो
यो चाहिँ भ्याटिकन टूमा हुने कुरा हो,
हजुर, यो चाहिँ भ्याटिकन टू पछि अलिकति भनौँ न लिबरल चर्च भएको भएर यो आयो। अनि अब कसरी तपाईँले धर्ममा विकृति आउँछ भन्नुभएको थियो नि त्यो। अनि एउटा म भन्छु है तपाईँलाई, 1492मा स्पेनमा अब जस्तै यही भनौँ न यो के भन्छ रेनेसान्सकै बेलामै हो नि, 15-16 शताब्दीको बेलामा 1492मा स्पेनको एउटा रानीले इजाबेल the Catholic भन्नेले यहुदीहरू खेदियो, त्यहाँबाट यहुदीहरू खेद्यो। अनि त्यो ग्रुपलाई चाहिँ मारानो भन्थ्यो, मारान, फ्रेन्चमा मारान अनि अङ्ग्रेजीमा मारानो। अनि तिनीहरूलाई चाहिँ किन खेद्यो भने उनीहरूलाई चाहिँ के दिए भनौँ एउटा के वार्निङ दिएर रहेछ भने तिमीहरूले जुन चाहिँ आफ्नो धर्म गरिरहेको छौ त्यो अब तिमीहरूले त्यो छोडेर कि त क्याथोलिक बन, कि त तिमीहरूलाई देश निकाल्छु, कि तिमीलाई मारिदिन्छु भनेर छ। अब त्यसमा उनीहरूले के धर्म गरिरहेको छ त्यसमा शङ्का लगाएर नै हो नि। अनि उनीहरू चाहिँ बाहिर चाहिँ क्याथोलिक अनि घरभित्र छिरेपछि आफ्नो धर्म मान्ने रहेछ क्या,
ज्यान जोगाउनलाई।
अब ज्यान जोगाउनलाई भनेपछि विकृति यसरी पनि छिर्छ नि तपाईँको होइन। अब त्यो अब धर्मभित्र तपाईँको अब को छिरेछ, अब हाम्रै हिन्दू धर्म भन्छ, अब तपाईँको को को छिरिदिन्छ, को को छिरिदिन्छ, विकृति ल्याउन
अब म अलिकति फर्केँ, जस्तो अब फ्रान्सको रजुटाले कब्जा गरेको चाहिँ क्याथोलिक र प्रोटेस्टेन्ट भएपछि उनीहरू त्यहाँबाट हट्ने अवस्थामा पुगे।
पुग्यो
प्रोटेस्टेन्ट भएपछि राजै छोडिदिए,
होइन। प्रोटेस्टेन्ट भएपछि अब उनीहरूको राजा त थियो नि, राजा त छ नि अझ पनि बेलायतमा छ।
राजा छ,
अब त्यो राजालाई प्रोटेस्टेन्ट भनेपछि त्यहाँ एउटा व्यापारी फाइनेन्सियल ब्याङ्कर्सको घेरामा ऊ परिसक्यो भनौँ होइन, मिली पनि। अनि त्यसपछि उनीहरूको बेहरू भनेको तपाईँको यो डेनिसहरूसँग जर्मनहरूसँग हुन थाल्यो। अनि यो अहिले यो अन्तिम इङ्ल्यान्डको यो राज संस्था, यो राजवंश त तपाईँको जर्मन हो।
तिनीहरूको प्रवेश कसरी भयो त?
अब यिनीहरूको बेहरू हुँदा हुँदा यिनीहरूको बे अब रानीहरूसँग हुँदा हुँदा यो अन्तिममा यो चाहिँ कति भने 20औँ शताब्दीमा यो भिक्टोरिया,
भनेपछि बेलायतमा चाहिँ राजाको उत्तराधिकारी छोरा अथवा छोरी जो भए पनि उत्तराधिकारी हुन पाउने नियम हो।
हजुर,
कसरी छोरीमा चाहिँ सर्यो, एलिजाबेथमा चाहिँ कसरी गयो होइन?
अब छोराहरू भएन भने छोरा, हजुर, छोरी बहिनीहरू हजुर त्यस्तो हुन्छ नि।
छोरा भएन भने छोरी पनि हुन पाउने, बहिनी पनि हुने।
अब तपाईँको त्यो लाइनबाट तल तल आउँदाखेरि त्यहाँ छोराहरू भएन, कोही मऱ्यो, सानैमै मऱ्यो भने यतातिर जान्छ। अनि हजुर अहिले चार्ल्समा गएको छ।
अहिले चार्ल्समा गयो होइन,
अनि यिनीहरूको यो चाहिँ यिनीहरूलाई चाहिँ हाउस अफ विन्सर भन्छ, यिनीहरूले यो नाम फेरेको हो होइन। यिनीहरू चाहिँ यो स्याक्स गाथा कि के भन्छ यिनीहरूको खास भने यो खलक चाहिँ जर्मनीको यिनीहरूको आफ्नै नाम चाहिँ यो स्याक्स गाथा भन्ने हो त। अनि
जर्मनबाट बिहे गरेर आउँदा आउँदा जर्मनी भएका यिनीहरू रानीहरू त्यतैबाट आउँदाखेरि
हजुर हजुर, अब मानिलिउँ कि अब हाम्रो राजाहरू चाहिँ भनौँ 5 पुस्ताका राजाहरू भारतमा गएर बिहे गर्दा गर्दा त्यसपछि पनि भारतमै बिहे हुँदा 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 आखिरमा त भारतीय हुनु भयो नि त हाम्रो राज संस्था त कुनै कुनै पुस्तापछि त भारतीय नै हुन्छ नि त, त्यो नेपाली सबै गुमाउँछ नि त। यिनीहरूको त्यही भए हो। अनि हजुर, अनि यो अहिलेको बेलायतको राज संस्था जर्मन।
जर्मनको त्यो भयो।
अनि तपाईँको अब फ्रान्समा कसरी राज संस्था हट्यो भनेर अघि नै कुरा गर्नुभएको थियो नि होइन, त्यो चाहिँ फ्रान्स
फ्रान्समा भन्दा पनि राज संस्था हट्ने क्रम कसरी बढ्यो त? पहिला त तपाईँले राज संस्था यसरी स्थापित भयो, उसले चाहिँ अब धेरै चाहिँ ज्ञान प्राप्त भएर उसले शासन चलाउनलाई भन्ने कुरा आयो। त्यस्तो राज संस्था चाहिँ हट्ने दिशामा, जस्तो अमेरिकामा पनि राजा थिए,
अब अमेरिकामा त अब त्यो नेटिभ इन्डियनहरूमा त उनीहरूको चिफहरू, त्यो ट्राइबल सिस्टम थियो, उनीहरूको चिफहरू चाहिँ थियो, चिफहरूलाई अब राजा भनेर बुझ्दा नि हुन्छ होइन। अब यो अहिले अमेरिकामा गएको यो 250 वर्ष अगाडिको युरोपियनहरूको त राजै थिएन, यो उनीहरूको त प्रेसिडेन्सियल सिस्टम हो। तर अब यो चाहिँ 500 वर्ष पछिको कुरा भयो नि त। अनि त्यो 500 वर्षमा के भयो भने यो रेनेसान्स पछि यो राज संस्थाहरूमा यो फाइनेन्सियल ब्याङ्कर्सको,
संसारबाट राज संस्था विदाई हुँदै हुँदै किन गए त? अब
किनभने फाइनेन्सियल ब्याङ्कर्सहरूले कब्जा गर्यो नि त तपाईँको। फाइनेन्सियल ब्याङ्करले कि त राज संस्थाहरूलाई कस्तो चुनौती आयो भने कि हामीसँग मिल, यो ग्लोबलिस्ट ब्याङ्करहरूसँग हामीसँग मिल, कि हामी डेमोक्रेसी ल्याउँछौँ तिम्रो देशमा। अब जस्तै
राज संस्था हुँदा डेमोक्रेसी हुँदैन।
त्यो इङ्ल्यान्डको जस्तो, अब त्यो त के काम लाग्यो त्यो त तपाईँको डेमोक्रेसी भनेको फाइनेन्सियल ब्याङ्करहरूको सिस्टम हो भने फाइनेन्सियल ब्याङ्करको सिस्टम त्यो डिभाइड एन्ड रुल गरेर।
बेलायतको चाहिँ डेमोक्रेसी होइन।
अब बेलायतको डेमोक्रेसी मान्छेहरूले के भन्छ भने बेलायतकोमा अब संविधानै लेखेको छैन, ल हेर्नुहोस् कस्तो राम्रो चलिरहेको छ, नियम कानुनमा चलेको छ भन्छ है। सिटी अफ लन्डन, मैले अस्ति कुरा गरेँ, सिटी अफ लन्डन र बेलायतको राज परिवारले बनाइदिएको गाइडलाइनमा बेलायतको पोलिटिक्स हिँड्नै सक्दैन, त्यसरी चलेको छ नि त। तपाईँको लिज ट्रस एउटा गएको थियो 1.5 वर्ष अगाडि भएको थियो नि त्यहाँको प्रधानमन्त्री, अनि लिज ट्रस कति 4-5 महिनामै छोड्यो उसले। अनि मान्छेले भन्न चाहिँ के भने उसले बजेट मिलाउन सकेन, अनि त्यही भएर कस्तो इमान्दार, मैले बजेट मिलाउन सकेन भनेर छोड्यो भन्छ। त उसलाई त्यो फाइनेन्सियल ब्याङ्कर सिटीबाट यसलाई निकालिदियो भनेर, सिटी अफ लन्डनबाट निकालिदियो भने नि निकालिदिन्छ।
सिटी अफ लन्डन होइन, उसले हो चलाउने त्यहाँ सबै
भयङ्कर पावरफुल छ नि त, भयङ्कर भयङ्कर
ग्लोबलिस्टहरू हो त्यो।
ग्लोबलिस्ट फाइनेन्सियल ब्याङ्कर्सहरू, यो पुँजीपतिहरूको अड्डा।
अनि त्यसले पनि त्यहाँको राज संस्थालाई नियन्त्रणमा राखेको छ त्यसले।
कि त नियन्त्रणमा, अब नियन्त्रणमा भन्दा पनि हुन्छ, मिलेको पनि छ भनौँ न।
अब जस्तो फ्रान्सबाट राजा कसरी गए, बेलायतबाट राजा कसरी गएको थिए, बेलायतमा त बेलायतमै होइन फुटबल खेले राजाको टाउको,
अब त्यो क्रमवेलले त तपाईँको मेनासेम बेन इजरायल भन्ने यहुदी, भयङ्कर धनी यहुदीले जुन चाहिँ फाइनेन्सियल हब एम्स्टर्ड्याममा चलाइरहेको थियो, त्यो एम्स्टर्ड्यामबाट यता त्यो लन्डनमा त्यो सिटीमा ल्याउनलाई पैसा लिएर उसको राजा मारेको हो। क्रमवेलले राजा मारेर डिक्टेटर भएपछि अनि त्यहाँ अझ पनि सिभिल वार भयो, मान्छेहरू मानेन नि त, किनभने मान्छेहरू त राजा त खोजिरहन्छ नि त, तलबाट आएको मागमा पो त ल हो भनेर भन्छ, न त माग छ त। अनि
त्यो कसरी हटाएको थियो बेलायतको राजा चाहिँ त्यो बेला? जस्तो 12 वर्षपछि फेरि राज संस्था फर्कायो भनेर हामी यहाँ पढ्छौँ, हामीले त देख्या होइन, पढ्या हो।
हजुर
त्यो क्रमबलले राजा हटाउँदाखेरि त्यो कारण के थियो अनि त्यो फेरि स्थापित चाहिँ कसरी भयो? जनताले हटाएको थिएन। अब नेपालसँग यहाँ जोड्नुपर्ने छ क्या स्थिति।
हजुर हजुर। अब कहाँ जनताले हटाउँदै, अब हेर्नुहोस्, जनताले मागेर हटाएको भए त्यो देशमा भनौँ न अलिकति स्टेबिलिटी हुन्छ। अब इङ्ल्यान्डमा तपाईँको स्टेबिलिटी नै भएन, तपाईँको चार्ल एकलाई मारेपछि त त्यहाँ त गृहयुद्धको भनौँ न उनै भयो, किनभने त्यहाँबाट स्कटिसहरू पनि त्यो स्कटिसहरू त
त्यो लडाइँ के का लागि थियो? राजाले शासन राम्रो चलाउन सकेनन् भनेर थियो कि राजा चाहिँ,
आफ्नो सत्ता लिन, उसको राजाको हातबाट आफूले कन्ट्रोल गरेर त्यो देशको रिसोर्सहरू आफ्नो हातमा लिन। राजाले आफ्नो देशको रिसोर्सहरू आफ्नो हातमा राख्छ, उसले छोड्दैन, किनभने उसको हो त्यो, उसको जनताको हो नि।
किनभने उसको छोरो पनि राजा हुनु छ होइन,
उसको छोरो पनि राजा हुनु छ, उसको जनता मोटो भयो भने दरबार बलियो हुन्छ,
दरबार बलियो हुन्छ। संसारभरको राजाहरूको सिद्धान्त त्यही हो, कुनै पनि राजाले देश गुमाउन चाहन्न।
त्यही हो, गुमाउन चाहँदैन। अनि तर त्यहाँ अब यो इन्टरनेसनल ग्लोबलिस्ट पुँजीपतिहरूलाई चाहिँ उनीहरू चाहिँ जहाँ जहाँ जुन यो संसारमा जुन जुन देशमा रिसोर्सहरू छ त्यहाँ त्यहाँ हात आफू कब्जा गर्नु छ, किनभने उनीहरूको उद्देश्य नै संसारको सबै कब्जा गरेर पैसा कमाएर संसारलाई ऋणमा डुबाउनु हो। त्यो भएर अब तपाईँको फ्रान्समा को कुरा गर्नु भयो भने फ्रान्सको 1789मा राजाको घाँटी काट्यो नि होइन, तपाईँको त्यो फ्रान्स क्रान्ति के भन्छ किसानले क्रान्ति गरेको भनेर हामीलाई पढाउँछ, तर त्यो किसानको क्रान्ति भने म तपाईँलाई एउटा कुरा भन्छु यहाँ, यो फ्री मेसनरी भन्ने यो सिक्रेट सोसाइटी भन्ने नि, सिक्रेट सोसाइटीको एउटा मिटिङ भएको थियो 1782मा जर्मनीको विलियम्सब्याड भन्नेमा एउटा भयङ्कर ठुलो फ्री मेसनरीको भनौँ कन्भेन्सन भएको थियो। संसारको सबैभन्दा ठुल्ठुला यो सिक्रेट सोसाइटीका मान्छेहरू आएका थिए। त्यो बेलामा एउटा त्यो जर्मनी त थिएन, त्यो भनौँ न प्रसियन एउटा राजकुमार, उसको नाम चाहिँ चार्ल हेसक्यासलले त्यो क्लोजिङ सेरोमनीमा ऊ बोलेको थियो र उसको मेमोयरमा उसले के लेखेको थियो भने फ्रान्समा क्रान्ति गराउने योजना सुरु भइसकेको थियो। तपाईँको फ्रान्स 7 वर्ष अगाडि नै फ्रान्समा क्रान्ति ल्याउने योजना 7 वर्ष अगाडि नै सुरु गरिसकेको थियो, किनभने त्यो फ्रान्सको पैसा छाप्ने पनि त्यो मोनिटरी सिस्टम पनि आफ्नो हातमा लिनु थियो, फ्रान्सको रिसोर्सेस पनि आफ्नो हातमा लिनु थियो। अनि त्यो भएर फाइनेन्सियल ब्याङ्कर्सहरूले सिटी अफ लन्डनबाट मान्छेहरू पठाएर मेन अफ लन्डन, लोम दुर लन्डन भन्ने त्यस्तो मान्छेहरू पठाएर फ्रान्समा एउटा क्रान्तिको भावना निकाल्ने, पाम्पलेटहरू छाप्ने सबै गरेको थियो। जनताले मागेको होइन, किनभने तपाईँलाई म अर्को एउटा उदाहरण दिन्छु। एउटा जिल्ला छ, त्यो भन्दे भन्ने जिल्ला छ, उनीहरू चाहिँ एकदमै कृषकहरू हुन्, अनि उनीहरू कृषक भएपछि अलिकति धार्मिक पनि छ, अनि उनीहरू चाहिँ राजावाद। त्यहाँ तपाईँको फ्रेन्च रिपब्लिकन आर्मी प्यारिसबाट पठाएको र त्यहाँको किसानहरूको भयङ्कर ठुलो भनौँ न लडाइँ परेको थियो, रगतै रगत त्यहाँ खोला बगेको थियो। उनीहरूले म तिमीहरूको रिपब्लिक मान्दै मान्दिनँ भनेको थियो, हामीले हाम्रै राजा चाहिन्छ भनेको थियो होइन त्यो बेला।
कहिले त्यो बेला?
अनि त्यसपछि अनि नेपोलियनको उदय भयो नि त तपाईँको होइन, राजाको घाँटी काटेको 4-5 वर्षपछि नेपोलियनको उदय भयो। अब नेपोलियनलाई चाहिँ यो सिटी अफ लन्डनको फाइनेन्सियल ब्याङ्कर्सहरूको हेडले उठाइदिएको थियो, अनि उठाएर लडाइँ गर्नु लगाएको छ एउटा ठाउँमा। पछि नेपोलियनले के बुझ्यो भने म क्याथोलिक देशको भनौँ राजा त होइन एम्परर हुँ, जसले युजरी त्यो ऋणमा ब्याज लाउन प्रतिबन्ध छ यो राज्य धर्मले, मेरो पछाडिको मान्छेहरू, मलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ ऋणको कुरा गर्छ भनेर जब ऊ फर्केर बुझ्न थाले, त्यो बुझ्न थालेपछि त इङ्ल्यान्डले त खेती खेती 7 वर्षमा त उसलाई हराइ नै दियो नि। खेती खेती कहिले कहिले हल्यान्डलाई पैसा दिएर उसँग लडाउने नेपोलियनसँग, कहिले पोर्चुगललाई पैसा दिएर लडाउने, फाइनेन्सियल ब्याङ्कर्सहरूले उसलाई हरायो। त्यो हराएपछि पनि फ्रान्समा तपाईँको स्थिति राम्रो थिएन, मान्छेहरूको राज संस्थाको माग पनि थियो। त्यो हुँदा फेरि अनि एकचोटि चाहिँ होइन नि, तपाईँको हामीले पढाएको मात्रै त्यस्तो, किनभने तपाईँको चार्ल्स 10 फ्रेन्च राजा, अब फ्रान्समा गडबड भयो सोसाइटी, अब हाम्रो यहाँ नेपालमा देखिरहनु भएको छ नि त्यस्तै भयो, यहाँ स्टेबिलिटी नै भएन भनेर।
त्यहाँ पनि जनताले हटाएको होइन राजा? भने यस्तो यस्तो क्रान्ति त फ्रान्समा कति 17औं 18औं शताब्दीतिर भइसकेको थियो।
हजुर, 18औं शताब्दी नि।
हेर्नु त, हामी आज फ्रान्सको 18औं शताब्दीमा आज हिँडिरहेछौँ होइन?
अनि त्यो बेलामा उनीहरूले फेरि राजा खोज्न थाले तपाईँको फ्रान्स।
फ्रान्समा
अनि लुई 16को घाँटी काटेको, अब राजा भनेर त जो पाइदिए बनाउनु हुन्न नि, अब त्यसकै ऊ चाहिन्छ नि त, त्यसकै त्यो लिनिएज ब्लड चाहियो हो गर्दा उसको के
ब्लड चाहियो, सन्तान चाहियो। कहाँ गएर बसेको थियो चाहिँ फ्रान्सको? भागेर देशै छोडेर बसेको
होइन न, फ्रान्समै बसिरहेको थियो। लुई 10 के होइन, सरी लुई होइन, चार्ल्स 10लाई भेट्यो अनि उसलाई राजा बनाउन ल्याएको थियो। एउटा हाउस अफ बुर्गनले पनि सपोर्ट गरेको थियो भनौँ, राजखलक परिवारले। उसले के भन्यो थाहा छ तपाईँलाई?
राजाले?
हजुर, फ्रान्सको उसले म बेलायतको जस्तो राजा हुने हो भने बरु म वनमा गएर दाउरा काट्छु भनेर मान्दै मानेन।
भने ऊ डेमोक्रेसी अथवा सेरोमोनियल राजा भएर बस्न चाहेन।
किन उसले बुझिसक्यो म आएर घेराबन्दीमा बस्नुको त मतलबै भएन नि। जस
आज पनि बेलायतको राजा घेराबन्दीमा हो।
मैले अब यस्तो छ हेर्नुहोस्, घेराबन्दी हो कि मिलजुल छ, किनभने फाइनेन्सियल
त्यहाँका पार्टीहरूले राजाप्रति अपमान गरेको, राजाका विरुद्ध नारा जुलुस गरेको, राजाको बारेमा नकारात्मक कुरा गरेको बेलायतका कुनै पार्टीले कुनै नेताले भने त आजसम्म हामी सुन्दैनौँ नि सर।
अब सक्दै सक्दैन नि तपाईँको त्यो पार्टी।
अनि कसरी त्यो चाहिँ घेराबन्दीको राजा भन्ने त?
अब त्यो पार्टी चलाउने फाइनेन्सियल ब्याङ्कर्सहरू हो, पार्टी पोलिटिक्सै उनीहरूको सिस्टम हो। अनि तपाईँको फाइनेन्सियल ब्याङ्कर्स र राजाको मेलमिलाप छ भने, किनभने फाइनेन्सियल ब्याङ्कर्सले जब बेलायतमा गएर बस्यो, बेलायतमा गएर बस्दाखेरि यो अलिकति यो टापु भएको भएर सुरक्षित ठाउँ पनि भयो तपाईँको होइन, त्यहाँ अड्डा बसाउन सुरक्षित ठाउँ पनि भयो। अनि बेलायत उनीहरूले ल्याएको पैसाले बेलायतको सिपाहीहरू बलियो पनि बनाइदिए। अनि बेलायतको त्यो संसारलाई कोलोनाइज गर्ने एउटा भनौँ उसको अम्पायर बनाउने उद्देश्यमा यो फाइनेन्सियल ब्याङ्कर्सहरूको उद्देश्य संसार लुट्ने सब मिल्यो नि त, सबै मिल्यो। त्यही भएर तपाईँको इस्ट इन्डिया कम्पनी पनि आउँदाखेरि तपाईँको इस्ट इन्डिया कम्पनी
बेलायतमा चाहिँ यो स्थितिको घेराबन्दीको राजा अथवा सेरोमोनियल राजा चाहिँ कति शताब्दीमा स्थापित भएको यो अहिलेको जुन राजा?
यो त तपाईँको त्यो हेनरी आठले जब क्रमवेल
जब प्रोटेस्टेन्ट सुरु भयो त्यसपछि सेरोमोनियल राजा सुरु भयो, त्योभन्दा अगाडि पावरफुल निरङ्कुश राजै हो त्यहाँ पनि।
भयो थियो हो, जब हेनरी आठले मेनासेम बेन इजरायल भन्ने एउटा ब्याङ्कर एम्स्टर्ड्याममा बसेको उसको पैसा लिएर अनि त्यहाँको जुन चाहिँ 1290तिर खेदिएका यहुदीहरूलाई फेरि फिर्ता ल्याउन थाले नि, घेराबन्दीमा
आजसम्म त्यहाँ बेलायतको जनता, बेलायतको पार्टी र राजाको बिचमा द्वन्द्व छैन होइन, देखिँदैन।
देखिँदैन।
त्यो दोस्रो पटक स्थापित गरे नि ल्याएर, त्यसपछि त्यहाँ द्वन्द्व देखिँदैन।
हजुर, देखिँदैन। तर साँच्चीकै राज संस्था भनौँ न, उनीहरूको राजाप्रति एकदमै राम्रो भावना भएको र हाम्रो राजा चाहिँ अलिकति अरूको इन्फ्लुएन्समा छ भनेर पनि बुझेको चाहिँ छन्। तर उनीहरू चाहिँ कति उनीहरूको नकारात्मक, अब किनभने उनीहरूको त्यो बेलायतको राज संस्थाको त्यो अम्पायर बनाउने, साम्राज्य बनाउने उद्देश्य त ब्याङ्कर्सहरूसँग मिलेपछि त ल लुट, त्यहाँ गएर लुट, तर त्यो मेरो झन्डा राखिदियो भने भइहाल्यो नि त।
सम्मान त छ नि जनताको होइन,
त्यहाँ त बाहिर हेर्दा मेरो साम्राज्य अनि भित्र अरूले लुटिरहेछ नि त। अब त्यस्तो अब हजुर हो, हजुर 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 हजुर
अभिभावक त बनिएको छ नि राज संस्था होइन, मियो त बनिएको छ नि त्यहाँ होइन, त्यो एउटा राम्रो कुरा छ। तर फ्रान्समा चाहिँ मानिदिएको भए आज बेलायतको जस्तो म बस्छु भनेर मान्ने भए फ्रान्समा नि राजा हुन्थे आज।
हुन्थ्यो नि, हुन्थ्यो। तर
किन मानेनन् फ्रान्सको राजाले चाहिँ?
के काम उमेशजी, राज संस्था भनेको एउटा हो, पार्टी पोलिटिक्स भनेको एउटा हो।
ए सर, आजको जमानामा पनि म निरङ्कुश भएर लड्छु, म सम्पूर्ण अधिकार हातमा ल्याउँछु भन्ने कुनै राजा छ विश्वभरि, कुनै देशमा छ?
अब यस्तो छ हेर्नुहोस्, राजा भनेर तपाईँ व्यक्ति मात्रै नहेरौँ कि अब तपाईँको चाइनामा हेर्नुहोस् न, यो एउटै पार्टी छ, के हो त त्यो?
तर त्यो राज संस्था होइन नि।
के होइन,
वंशकै आधारमा, विरासतमा, परिवारमा जन्मेकै आधारमा ऊ अटोमेटिक राजा हुने व्यवस्था त होइन। त्यहाँ त ठुलो एउटा कोर्स पार गरेर जानुपर्छ बेलायतको प्रेसिडेन्ट हुन त, के अरे चिनको प्रेसिडेन्ट हुन त होइन र?
हो हो, त्यो माथि कसरी पुग्ने भन्ने त्यो प्रोसेस मात्रै फरक त हो नि। जस्तै राजाहरूको चाहिँ उसको बच्चाहरू मात्रै हुने भयो भने चाइनाको कम्युनिस्ट पार्टीमा चाहिँ 6-9 होइन, त्यहाँ अब उनीहरूको आफ्नै आफ्नै चुनाव भएर माथि पुग्ने।
त्यो क्राइटेरिया त पार गर्नुपर्छ नि।
हजुर हो, अब प्रोसेस एउटा प्रोसेस फरक फरक हो, तर समग्रमा हेर्नु भने त एउटै हो नि, एउटै मात्रै पावरले देश चलाउने हो नि तपाईँको, त्यही मात्रै। अनि राजा तपाईँको राज संस्था भन्दैमा राजाले चलाउँछ भने देश, राजाको टिम हुँदैन वरिपरि। हामी त्यो अब है राजाले चलायो, राजाले चलायो, कहाँ राजा एक्लै, राजा पनि हामी जस्तो व्यक्ति कसरी चलाउन सक्छ राजाले? उसको टिम हुनुपर्छ नि, राजाको टिम हुनुपर्छ।
भनेपछि फ्रान्समा राजा हुँदा ठिक कि नहुँदा ठिक त फ्रान्सको देशको लागि, जनताका लागि? जस्तो बेलायतले त गर्व गरिरहेछ हामीसँग राज संस्था छ भनेर, फ्रान्समा राजा त्यो उनले स्वीकारेनन्, यदि स्वीकारे भए आजसम्म रहन्थे। ती रहेको भए, बेलायतको राजा जस्तो भएर रहेको भए फ्रान्सको हालत के हुन्थ्यो? यो त एउटा अझ एजम्सन हो, यो हाइपोथेटिकल कुरा भयो होइन। राजा नहुँदा चाहिँ फ्रान्सको हालत के छ त आज?
अब मेरो विचारमा राजा फ्रान्समा बस्न सक्दैन थियो जस्तो लाग्छ, किनभने ऊ त बस्या भए भनौँ न पक्का क्याथोलिक राजा भएर बस्न ऊ सक्दैन थियो, किनभने वरिपरि तपाईँको जर्मनी छ प्रोटेस्टेन्ट छ होइन, तपाईँ हल्यान्ड छ प्रोटेस्टेन्ट, यतातिर इङ्ल्यान्डको प्रोटेस्टेन्टहरू छ,
ए भनेपछि छरछिमेकको धर्मले पनि त्यहाँ प्रभाव पार्छ होइन?
पारिहाल्छ नि। अब जस्तै म फ्रान्समा बसेको सहर, तपाईँ सहरको राजा प्रोटेस्टेन्ट थियो हेर्नुहोस्, अनि फ्रान्सको राजा क्याथोलिक, त्यो म बसेको ठाउँको राजा प्रोटेस्टेन्ट, त्यो रजोटा भनौँ न, उसले बेलायतको सपोर्टमा आएर फ्रान्सको राजासँग लडाइँ गरेको थियो।
ए जस्तो यहाँका मल्ल राजाहरूले क्रिस्चियनको सपोर्टमा चाहिँ पृथ्वीनारायण शाहसँग लड्न खोजेकै हो नि त होइन र?
हो, त्यस्तै त्यस्तै नि।
ठ्याक्कै यस्तै हो।
अब तपाईँको इङ्ल्यान्डको राजासँग सहयोगमा आएर त्यहाँको सिपाही आएर यहाँ क्याथोलिकको त्यो प्यारिसको बाट राजाले पठाएको क्याथोलिकसँग भयङ्कर ठुलो लडाइँ परेको छ, फ्रान्सभित्रै परेको छ। प्रोटेस्टेन्ट राजा थियो त नि तपाईँको, त्यो रजौटा थियो त नि।
अहिले बेलायतको राजा प्रोटेस्टेन्ट होइन?
हजुर,
अब तपाईँ भनिदिनुहोस् त, अहिले पनि बेलायतमा के अरे फ्रान्समा त राज संस्था चाहिन्छ भनेर वकालत गर्ने पार्टी त आज पनि छ त, त्यसले के काम गर्छ त्यहाँ फ्रान्समा? राज संस्थावादी पार्टी छ नि होइन?
सा एकदम छ तर एकदमै सानो, उसको सानो सानो उसमा सीमित भएको छ। अब फ्रान्स जर्मन पनि छ।
जर्मनमा पनि छ।
अनि कस्तो भइदिएन, अब उनीहरूको राज संस्था हटेको त तपाईँको झन् झन् 2-3 शताब्दी भइसक्यो। अनि अहिलेको मान्छेहरूलाई चाहिँ यो डेमोक्रेसी, यो मल्टी पार्टी सिस्टम बाहेक अरू केही सिस्टम छ कि भन्नेतिर उनीहरूको त्यो विचारै आउँदैन। उनीहरूको राजा भनेर सोद्धा पनि सोध्दैन, फेरि उस एउटै परिवारको छोरा छोरी मात्रै राजा रानी बन्ने र हामीले उ गर्ने भनेर त्यतातिर त्यो जुन चाहिँ उनीहरूको ब्रेन वास भइसक्यो है तपाईँको, त्यो भुट्दिसक्यो भने त अब त्यो उनीहरू त
राजा भन्ने उनीहरू सोध्दैन। अनि त्यो राज संस्थावादी पार्टीले काम गर्छ के? चुनाव पनि जित्छ?
जित्दैन उनीहरू। त्यो अब त्यो सानो, अब फ्रान्समा तपाईँको पार्टीहरू पनि धेरै छ, तपाईँ 8, 9, 10वटा पार्टीहरू छ, कम्युनिस्ट पार्टी पनि 3-4वटा छ, अब
नेपालको भन्दा त कमै रहेछ पार्टीहरू।
कम छ बेलायत र उसको अमेरिकाको भन्दा अलिक बढी नै छ, तर थुप्रो छ पार्टीहरू। तर यो अब राज संस्था नै भनेर तपाईँको राजा नै श्रीपेच लाउने मान्छे नभएर तपाईँको वान पार्टी सिस्टम बुझाइ भन्दा नि बुझिन्छ कि तपाईँको जस्तै
त्यस्तो त चिन, कोरिया, रसिया बाहेक कहाँ छ र सर अन्त ठाउँ
हो। त्यही भने तपाईँको जुन जुन देशको डेमोक्रेसी भन्छ नि, जुन चाहिँ फाइनल जुन अहिले युद्ध कुन चाहिँ देशहरूसँग भइरहेको छ हेर्नुहोस् न।
जहाँ डेमोक्रेसी छ त्यहीँ भइरहेछ।
अनि तपाईँको Iran, North Korea, Russia, Venezuela, चाइनालाई किन शत्रु मान्छ भन्नुहोस् त?
China.
किनभने उनीहरूले आफ्नो देशको त्यो सम्पत्ति लुट्न दिँदैन।
डेमोक्रेसी भनेको सम्पत्ति लुट्न दिने हो
अब हामीले बुझ्यो यो democracy for the people of the people by the people हुँदै होइन हेर्नुहोस् यो होइन।
by the people.
यो तपाईँको ग्रिकसम्मै जाने हो भने त्यहाँबाट ग्रिसबाट आएको यो डेमोक्रेसी भन्ने हो भनेर हेर्ने नै हो भने पनि त्यो बेलामा जम्मा ग्रिसमा 3 लाखजना जनसङ्ख्या थियो, 3 लाख जनसङ्ख्यामा जम्मा 50,000ले मात्रै भोट दिन पाउँथ्यो। दासी थुप्रो थियो, दासीहरूले भोटै दिन नपाउने, अनि त्यो कसरी डेमोक्रेसी भयो होइन? प्लेटोको के भन्छ ग्रिक
तिनजनामा थर्ड भयो भने जस्तो कुरा भयो होइन?
अनि त्यो अब त्यो democracy of the people by the people भनेर त्यो यो तपाईँको मल्टी पार्टी सिस्टम नै तपाईँको यो पुँजीपतिहरू ल्याएको हो, लुट्नलाई ल्याएको। अनि तपाईँको जुनै पनि पार्टी कुनै पनि भनौँ एउटा सिस्टम बनाउनु भयो भने नि त्यो त्यसको त्यो सिस्टम राम्रो हो कि होइन त उसको रिजल्टबाट देखिन्छ नि होइन। अब तपाईँले डेमोक्रेसी भन्नुभयो, अब त्यसले राम्रो नतिजै दिएको छैन, गरिब गरिबै भइरहेछन्, धनी चाहिँ एउटा एक मुठी धनीले सबै ओसारेर लगिरहेछ, देश डामाडोल छ, समाज डामाडोल छ भने अब त्यो म त्यसलाई मेरो त्यो नेताले क्रिटिसाइज गर्न पाउँछु, बोल्न मात्रै पाउँछु भनेर हुन्छ। तपाईँको त्यो सिक्रिरहेको कुकुरले जति पनि भुक्छ नि, को डराउँछ त्योसँग भन्नुहोस् त? चोर पनि छिर्छ।
भनेपछि बेलायतको राजाले पनि म यो घेराभित्र होइन, म चाहिँ पहिलाको जस्तै राजा बन्छु भन्ने भइदिए भए त्यहाँ पनि राज संस्था फर्किन्थेन होइन?
अब त्यो फर्किँदैन थिएन त्यो, किनभने तपाईँको 290मा त 1290मा त त्यहाँबाट ब्याङ्करहरूलाई त धपाइदिया हो नि त तपाईँको।
भने ऊ सम्झौता गरेर रहे होइन। अब ठ्याक्कै त्यही बेला नेपालको राज संस्था चाहिँ कसरी चलेको थियो?
सम्झौता गरेर।
जति बेला बेलायतको राज संस्था हटिरहेको थियो, फ्रान्सबाट राज संस्था हटिरहेको थियो, विश्वबाट राज संस्था हट्दै गयो नि, तपाईँले भनेको जस्तो त्यो ब्याङ्करहरूको कब्जामा कि मान्न पर्यो कि छोड्न पर्ने स्थितिमा संसारका राज संस्थाहरू पुगे। त्यो बेला नेपालको राज संस्था चाहिँ कस्तो थियो त्यो बेला, त्यो ठ्याक्कै त्यही समकालीन अवस्थामा चाहिँ?
अब हेर्नुहोस् है, यो 16 शताब्दीदेखि अब अहिलेसम्म भन्दा नि हुन्छ, त्यो यो समय एकदमै एकदमै अप्ठ्यारो समय थियो। हेर्नुहोस्, नेपालीहरूले हाम्रो शाह वंश राजाहरूले हामीलाई देश कसरी बचाइदिए भन्नेतिर यिनीहरूको मान्छेहरूको ध्यानै नगए जस्तो लाग्छ। तपाईँको यो युरोपमा रेनेसान्स भएपछि यो फ्री मेसनरी, यो इल्युमिनाटी ग्रुप, यो फाइनेन्सियल ब्याङ्किङको पुरा कब्जा भएर त्यो सुरु सुरुमा सानो भएको ग्रुप भयङ्कर ठुलो शक्तिशाली हुन थालेपछि देश बचाउन राजाहरूलाई कति गाह्रो हुन्थ्यो नि। तपाईँको हामीले भारतमै देख्यौँ भने कतिजना थुप्रो त गुमे नि त, अनि गुम्यो नि।
त्यहाँ त 550 भन्दा बढी त राजा रजुटाहरू थिए नि, राज संस्था थिए नि,
अनि हाम्रो भनौँ न शाह वंश राजाले नेपाल पुनर्एकीकरण गरेर बचाएर आज हामी त्रिकोण झन्डा अनि नेपाली बोल्न सक्ने, नेपाली हाम्रो धेरै वर्ष पुरानो धर्म, हामी न त क्रिस्चियन भयौँ न त मुसलमानै भयौँ नि, त्यसमा त गर्व गर्नुपर्ने चिज हो नि। मलाई फ्रान्समा चाहिँ तपाईँको मे महिनामा यो के ल्याङ्ग्वेज के फेस्टिभल जस्तो हुन्छ, अनि स्कुलहरूमा कहिलेकाहीँ साथीहरू छ प्रिन्सिपलहरू, अनि उनीहरूले कति यो इङ्ग्लिस र यो जर्मनहरूलाई मात्रै बोलाउने, नेपालीलाई बोलाउने भनेर अलिकति एक्जोटिक हुन्छ, अनि आऊ नेपालको बारे बोल भनेर आउँछ, बोलाउँछ स्कुलमा नेपाली भाषाको बारे। अनि म चाहिँ त्यहाँ जाँदाखेरि त्यो बच्चाहरूले चाहिँ एक दिन अगाडि नै अलिकति रिसर्च गर्दो रहेछ क्या, अनि उनीहरूको प्रेजेन्टेसन हुन्छ म मेरो अगाडि। अनि दुईवटा चिजले एकदमै प्रभाव पारेको छ, मैले त्यो हरेक स्कुलमा देखाएको छु। हाम्रो नेपाली क्यालेन्डर, तपाईँहरूको आफ्नै क्यालेन्डर छ भन्छ भने, र हाम्रो झन्डा, तपाईँहरूको झन्डा किन यस्तो भन्छ कि, अनि छैन।
विश्वमा कहीँ छैन है
अनि मैले बुझाउनु पर्छ किनभने त त्यो युरोपियनहरूले कब्जा गरेर ल्याएको झन्डा हो यो चारकुने झन्डा, यो एज अफ सेलिङ भन्छ, यो जब ठुल्ठुलो जहाजहरू लिएर यिनीहरू युरोपियनहरू बाहिर निक्लिएको थियो नि अरू देशमा गएर व्यापार गर्न, त्यो बेला उनीहरूको आफ्नो डुङ्गामा बाहिरबाट जहाजमा परबाटै चिनोस् भनेर राखेको त्यो एउटा कपडाको उनै हो कपडा, त्यो चारकुने भएको भएर युरोपियनहरूले कोलोनाइज गरेको देशमा अनि त्यो झन्डा बनाइदियो। अब हाम्रो त छैन नि त्यस्तो, त्यसमा त गर्व गर्नुपर्ने हो। अनि अर्को फेरि कस्तो छ भने नेपालमा यो नेपाली यो बेलामा यहाँ राज संस्थाको विरोधीहरूले के भन्छन् भने ए राज संस्थाले के गर्यो ल, शाह वंशले के गर्यो, देश त गरिबै गरिबै छ भन्छ नि होइन। एक त हेर्नुहोस्, शाह वंशले 250 वर्ष राज गरे पनि होइन, 104 वर्ष राणाले गरे, त्यही भएर त्यो बुझ्नुपर्छ राणा को हो के हो त्यो पनि बुझ्नुपर्छ है।
राणाले गरे।
त्यही भएर शाह वंशले त्यो पुरै राज्य ऊ शासन पनि गर्न पाएको होइन। र त्यसमाथि शाह वंशहरू आउने बेलामा तपाईँको भारत यो इस्ट इन्डिया कम्पनीले कब्जा गरेर त्यहाँको स्रोतहरू सबै ओसारेर लन्डन लागिरहेको थियो हो। 18 शताब्दीको अन्तिमतिर 19 शताब्दीमा चाइनामा अफिम युद्ध गराएर चाइनिजहरूलाई अफिम खुवाएर समाजै तहस नहस पारिसकेका थिए। अनि हामी बिचमा बसेर अनि कसरी अर्थतन्त्र हाम्रो चाहिँ यति माथि होस् भनेर त्यो कल्पना थियो, ए राज संस्थाले गर्दा भएन भनेर त्यो के तर्क थियो। अब आज चाइना संसारको नम्बर 2 मान्नु, नम्बर 2 छ, भारत नम्बर 5 हुँदा त हाम्रो यस्तो हालत छ भने भारत अनि बिहाल भए बेलामा चाहिँ अनि हामी नेपालमा बसेर चाहिँ नेपालको राज संस्थाले हामीलाई गरिब बनायो, धनी बनाउनु पर्ने भनेर भन्छ
चाइना दुइटै बेहाल भएको बेला। अब राज संस्था भन्दै जाँदा हामीले शाह वंशको चाहिँ इतिहास मात्रै 240 वर्षको मात्रै हेर्ने कि हामीले कहिलेदेखि हेर्ने? नेपालमा राज संस्था त त्योभन्दा अगाडि पनि थियो, अनि कहिलेदेखिको इतिहास हामीले हेर्ने त?
थियो।
दोष चाहिँ अहिलेको शाह वंशलाई मात्रै दिएर हुन्छ कि हिजोकोदेखि ल्याएर त्यो लिगेसी त त्यही होला नि।
म त दोष दिने पर्ने ठाउँै देख्दिनँ, किनभने तपाईँको यो युरोपियन देशहरू पनि नि तपाईँको 500 400 500 वर्षको त्यो या त्यो फोटोहरू या चित्रहरू हेर्नु भने उनीहरूको गाउँ र हाम्रो गाउँ त बडा उस्तै उस्तै छ त। उनीहरूको त्यो पछि त्यो आर्थिक त्यो विकास त त्यो यो फाइनेन्सियल ब्याङ्कर्सहरूले कब्जा गरेर अनि लुटेर ल्याएको सम्पत्तिले मात्रै त हो नि।
हो, तपाईँले भन्नुभयो नि यो फाइनेन्सियल ब्याङ्करहरूले कब्जा गरिसकेपछि राज संस्था कि ढले कि भने सम्झौतामा गए, तपाईँले भन्नुभयो। नेपालको राज संस्था चाहिँ अहिले भर्खर 18-20 वर्ष अगाडि मात्रै गयो नेपालबाट होइन, त्यही पनि जनताबाट गएको छैन, ठ्याक्कै बेलायतको जस्तै छ, फ्रान्सको जस्तै छ, यहाँ फालियो होइन।
हजुर हजुर।
हामी हरेक कुरामा किन ढिलो भयो? फाल्ने पनि ढिलो भयौँ, अब फर्काउनु पनि खोजिरहेछौँ। अन्त 12 वर्षमा फर्केँ, हामी 17-18 वर्षमा फर्काउनु सकेका छैनौँ। फाल्ने पनि ढिलो फाल्यौँ, फर्काउनु पनि ढिलो भइरहेछ होइन। यो नेपालमा चाहिँ यो हावा किन ढिलो आयो, राज संस्था फाल्ने हावा?
नेपालमा राज संस्था किन फ्याल्न ढिला आयो भने अब यो एक त राणाहरू पनि, राणाको उदय पनि भएन, अनि राणाहरू चाहिँ ब्रिटिसहरूसँग मिले, त्यही भएर नेपालमा छोएन।
1850मा जब जङ्गबहादुर राणा इङ्ल्यान्ड घुम्न गए, झन् 1.5 महिना इङ्ल्यान्डमा बिताए, 2-3 हप्ता फ्रान्समा बिताए, त्यो त त्यसै गएको त होइन होला त्यहाँ। त्यो त कि त केही चिजमा साइनहरू गर्न आफ्नो मान्छेहरू भेट्न गएको त होला नि, किन ऊ फर्केर आएपछि राणाहरूले बनाएको दरबार त नेपाली शैलीमा त एउटा पनि बनाएन नि त, सब युरोपियन शैलीमा बनायो त होइन। भनेपछि उनीहरू त त्यो हात मिलाएर आएको हो नि, हात मिलाएर आएर नि हामीलाई केही पनि नभए। अनि त्यसपछि दोस्रो विश्वयुद्धपछि त संसारको चित्र नै फरक भयो, किनभने अमेरिकाको उदय भयो, त्यहाँबाट अमेरिकाको उदय भएपछि अनि त्यहाँबाट सोभियत युनियन पनि थियो, सोभियत युनियन भएपछि नेपालको राज संस्था फाल्न अप्ठ्यारो भयो नि त आखिरमा। अनि सोभियत युनियन पनि ढल्नु, चाक्सीबारीमा आएर भाषण पनि दिनु, राज संस्था पनि गुम्नु,
त्यसपछि गुमे छैन, त्यसपछि त राज संस्था घेरामा भनौँ न। अब एक प्रकारले तपाईँले भन्नुभयो नि राज संस्था चाहिँ स्वतन्त्र भएर काम गर्ने अवस्था रहेन होइन।
घेरामा पनि पर्नु भएन। अनि तपाईँको अनि यसको हेर्नुहोस् है, अर्को उदाहरण के दिन्छु भने तपाईँको 46 पछि नेपालमा कतिवटा ब्याङ्कहरू सुरु भयो हेर्नुहोस् त। अनि यो गणतन्त्र आएपछि नेपालमा कतिवटा ब्याङ्कहरू भयो, कति हरेक गलीमा छ है ब्याङ्क।
भनेपछि यिनीहरू पनि ग्लोबलिस्टहरूसँग जोडिएका छन्, ब्याङ्करहरूको कब्जामा छ यहाँ पनि।
अब ब्याङ्किङ सिस्टम, अब हाम्रो यो सानसानो ब्याङ्क हाम्रो हुँदैन कि तपाईँको, यो हरेक केन्द्रीय ब्याङ्क, हरेक देशको राष्ट्रिय ब्याङ्क, केन्द्रीय ब्याङ्कको पनि एउटा ब्याङ्क छ। यसलाई चाहिँ ब्याङ्क अफ इन्टरनेसनल सेटलमेन्ट्स भन्छ। यो चाहिँ स्विजरल्यान्डको बेजल भन्ने सहरमा छ। त्यहाँभित्र स्विस पुलिस पनि छिर्न पाउँदैन।
ओहो, कसको कब्जामा छ त यो?
अब पुँजीपतिहरू
भने विश्व उसैले चलाइरहेछ।
विश्व उसैले यो पुरै मोनिटरी सिस्टमै उनीहरूले चलाएको
भने नेपालको राज संस्था जानुमा त्यो ब्याङ्करहरूको पनि काहीँ न काहीँ जोडिएको छ होइन।
छ। अब त्यो ब्याङ्करहरूको नि हाँगा हुन्छ नि त, अक्टोपस जस्तो क्या। अनि त्यो अब त्यो कहाँ अब त्यो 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 हाम्रो त्यो चक्र हुन्छ नि तपाईँको, चक्रको त्यो पोइन्ट हुन्छ नि, अब त्यो ब्याङ्करको पोइन्ट चाहिँ यतातिर हाम्रो यो ठाउँमा साउथ इस्ट एसियामा कहाँनिर छ, अनि त्यहाँबाट आएको पनि हुनसक्छ नि त।
भने झट्ट हेर्दा हामीले जे देख्छौँ त्यो सत्य होइन।
होइन, कहाँ तपाईँको भित्री खेल अर्कै हुन्छ, भित्री खेल अर्कै हुन्छ। अनि यिनीहरूले फेरि यिनीहरू यस्तो चलाक हुन्छन् कि लडाइँ भनेको खास भने यो अङ्ग्रेजीमा ह्याभ्स र have nuts हुन्छ भन्छ, जोसँग सबै सम्पत्ति छ र जुन चाहिँ एकमुठी छन् र नहुनेहरू। अनि त्यो नहुने व्यक्तिहरू हामीहरूको त्यो हामी त्यो थाहा पाउँछ होइन, उठेर बिउजन्छ र उनीहरूको विरुद्धमा लड्छ भनेपछि यो के भन्छ डिफ्ल्याक्टर आइडियोलोजी भन्छ कि यिनीहरूले, अनि त्यो छरिदिन्छ। त्यो भनेको मानव अधिकार, लोग्ने मान्छे र स्वास्नी मान्छेको अधिकार, स्वास्नी मान्छेको अधिकार, अनि यो हाम्रो यहाँ चाहिँ त्यो धर्ममा यो कसलाई शोषण गरेको थियो, कसलाई त्यो जातले कसलाई शोषण गरेको थियो, कसलाई शोषण गरेको छैन भने त्यो हाम्रो त्यो दिमाग त्यतातिर लगिदिन्छ के, यतातिर नआओस् भनेर। अनि हामीलाई विभाजित गरिदिइरहन्छ त्यसरी। त्यो चाहिँ तपाईँको त्यसलाई चाहिँ डिफ्लेक्टर आइडियोलोजी भन्छ है। यिनीहरू यो त तपाईँको सोसल इन्जिनियरिङ हो। यो डेमोक्रेसी, यो मल्टिपार्टी सिस्टम भनेकै यिनीहरूको यो फ्री मेसनरी, यो भनौँ फ्री फ्रमासो भन्छ, यिनीहरूले गरेको यो सोसल इन्जिनियरिङै हो।
अनि यही बेला चाहिँ फेरि अब नर्वेको राजा, डेनमार्कको राजा, त्यसपछि आएर थाइल्यान्डको राजा, जापानको राजा, यिनीहरू चाहिँ कसरी बुझ्ने त फेरि हेर्नुहोस् त।
अब नर्वे, डेनमार्क,
लक्जेम्बर्गका मान्छे सबभन्दा खुसी छन् रे विश्वमा, त्यहाँ पनि राज संस्था छ, त्यहाँको राजालाई कसरी बुझ्ने?
अब फाइनेन्स ब्याङ्कर्सहरू त्यतैतिर त छन् नि,
त्यो सबै घेरामा छन् होइन ती राजा,
प्रोटेस्टेन्ट। अब नर्वे, डेनमार्क, नेदरल्यान्ड्सहरू भने त प्रोटेस्टेन्ट राजाहरू नै भए होइन उनीहरू। अनि अब उनीहरूको त फाइनेन्सियल
यिनीहरू पनि घेरामै छन् होइन, त्यही भएर ठिकै छन्।
घेरामा पनि छन्, मेलमिलाप पनि छन्। हेर्नुहोस्, पुँजीपतिहरूसँग
अनि हाम्रो राजा त्यो घेरामा नपर्दा, मेलमिलाप गर्न नमान्दा चाहिँ जानु पर्यो हो।
नमान्दा हो नि, हो नि, हो नि, होइन।
ओहो, यसरी त कसैले भनेको थिएन सर, आज त तपाईँले त बडो आँखा खोलिदिनु भयो।
अब किन राजा, तपाईँले राजा त कुनै देशको तपाईँ राजा हुनुभयो भने अब त्यो त तपाईँको त्यो धर्म तपाईँले पालन गर्नुपर्छ। त्यो धर्म पालन गरेपछि त्यो तपाईँको कर्तव्य हुन्छ तपाईँको जनतामाथि। अनि यिनीहरूको यो ब्याङ्करहरूले लुट्ने, अनि त्यो तपाईँको कर्तव्यमा चाहिँ सुरक्षा दिने हुन्छ। एउटा सुरक्षा तपाईँको भौतिक सुरक्षा तपाईँको मान्छेको, अर्को चाहिँ उनीहरूको त्यो आर्थिक सुरक्षा पनि तपाईँले दिनु पऱ्यो नि। उनीहरूको खेत नलुटोस्, उनीहरूलाई ऋण लगाएर तहस नहस नपारोस्, त्यो पनि सुरक्षा, त्यो उसले त्यो स्टेटले दिने सुरक्षा, त्यो चाहिँ अब हाम्रो भनौँ राज संस्था भने राज संस्थाले दिने सुरक्षा हो। अब त्यो दुईवटा सुरक्षा चाहिँ अब कसरी छोड्नु पर्यो।
उसले कम्प्रोमाइज नगर्दा छोड्नुपर्ने स्थिति आयो नेपालमा, त्यही भएको।
हजुर,
अब तपाईँले अब म अन्तिममा छु, अब के नेपालको राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ? तपाईँ नेपाल आएकै बेला यो भव्य जनसागर पनि देख्नुभयो, मानव सागर पनि देख्नुभयो, निर्मल निवाससम्म लगेर गए, भित्रैदेखि लगेको छ नि होइन, जनताले फाले पनि होइन राज संस्था। अब अहिले जुन किसिमको परिदृश्य देखिया छ, दलहरू तराईमाम छ होइन, तपाईँ के देख्नुहुन्छ नेपालको राज संस्था फर्किने नफर्किने, अथवा उहाँले पनि यो घेरा स्वीकार्ने नस्वीकार्ने, घेरा स्वीकार्न खोजे भए त राज संस्थै जान्थेन, अब के देख्नुहुन्छ भन्नु त अन्तिममा यहाँ नेपालको स्थिति?
अब हेर्नुहोस् है, घेरा स्वीकारेर आउने हो भने मतलब छैन, हेर्नुहोस् काम छैन।
हजुर,
किनभने अब अहिले के भइरहेछ भने यो पार्टी पोलिटिक्समा सर्कस भइरहेछ नि होइन, अनि हामी त हेरी मात्रै रहेछौँ। अब राजा पछाडि हुनुहुन्छ, अब त्यो राजालाई अब यो घेराबन्दीमा यही डेमोक्रेसी यही पार्टी सिस्टममा आउने हो भने त्यो त्यहाँ पछाडिबाट ल्याएर अगाडि त्यो चिफ गेस्ट बनाएर सोफा अगाडि राखेर अर्थै छैन, त्यो त हेर्ने ठाउँ मात्रै राम्रो बनाइदिए मात्रै।
त्यसको अर्थ छैन।
अनि त्यो त अब त्यो फ्रान्सको त्यो चार्ल्स दस राजाले भने जस्तो बरु योभन्दा म दाउरा काट्नै जान्छु भने जस्तो होइन। त्यही भएर घेराबन्दीमा बस्ने राजा चाहिएकै छैन हेर्नुहोस्, मलाई त चाहिएको छैन हेर्नुहोस् है, कामै छैन, देशलाई पनि अब त्यो कामै छैन। अब आएर राज संस्था होस् र या एउटा मात्रै पार्टी पोलिटिक्स होस् होइन, नीति बदलौँ होइन, त्यो देशको सिचुएसन हेरेर कहिले हामी यता भन्छौँ राइट पोलिटिक्स लेफ्ट पोलिटिक्स होइन भन्ने, बरु त्यसरी त्यो नीति चाहिँ हामी फेर्न सक्छौँ समय अनुसारले। तर सिस्टम चाहिँ पार्टी पोलिटिक्स चाहिँ यो मेरो विचारमा पार्टी त एउटै हुनुपर्छ, किनभने त्यसरी त त्यो दुई दुई तिन भएको त्यो डिभाइड एन्ड रुलमै पऱ्यो फेरि हामी।
त्यो जनताको उपस्थितिले के देख्नुहुन्छ तपाईँ? घेरामा बसेको राजा आउने सम्भावना देख्नुहुन्छ कि साँच्चीकै स्वतन्त्रपूर्वक तरिकाले देश बचाउने राजा आउने सम्भावना देख्नुहुन्छ, अथवा राजा आउँदै नआउने सम्भावना देख्नुहुन्छ? के देखिरहनु भएको छ नेपालमा प्रत्यक्ष आएर देखेर कुरा गरिरहनु भएको छ नि यहाँ त,
अब हेर्नुहोस् है, परिवर्तनको लहर चाहिँ सबै ठाउँमा आएको छ, यो हावा हावामा आएको छ, परिवर्तन चाहिँ अब हुन्छ हुन्छ। यो नेपालमा पार्टी पोलिटिक्सको म्याच चाहिँ सकियो हेर्नुहोस्, यो सकियो होइन, यहाँ मात्रै होइन, यो सकिने तपाईँले पश्चिमा देशहरूमै हेर्नुभयो भने डेमोक्रेसी भएको देशहरूमा हेर्नु, फ्रान्समा 1.5 वर्षमा 4वटा गभर्मेन्ट फेरियो, बेलायतमा 4वटा प्रधानमन्त्री फेरियो। यो डेमोक्रेसी भनेको यो party system, multi party system भएको देशहरूमा क्राइसिस आएको छ। त्यही भएर अब राजालाई जनताले मात्रै ल्याएर पनि हुँदैन, राजालाई आर्मीको साथ पनि चाहिन्छ हेर्नुहोस्।
त्यो सम्भावना देख्नुहुन्छ?
अब आर्मीमा देशभक्ति आर्मी छन् कि जङ्गबहादुरको लेगेसीको आर्मी छन्?
अलिक कुरो बुझेन। जङ्गबहादुर देशभक्ति थिएन
देशभक्ति थिए तर सम्झौता गरे नि त उसले होइन। देशभक्ति देश त बचाए तर सम्झौता त उसले पनि गरे हो, सम्झौता गरे हो। अब त्यो अब हाम्रो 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 अब राजा भनौँ राज
भनेपछि अब आर्मीमा गएर अड्क्यो होइन त कुरो।
आर्मीले साथ दियो भन्छ।
आर्मीले चाहिँ जनताले त्यो कुरा चाहिँ सचेत गराउनु पऱ्यो, जुन अस्तिको भिड देखियो त्यो भिडबाट आर्मी प्रभावित हुनु पऱ्यो।
हजुर हो, आर्मी प्रभावित भएर र आर्मीमा पनि देशको माया गर्ने राजा देशभक्ति आर्मीहरू छन् अनि देखियो र त्यसमा जनताले पनि लाग्यो, साथ दियो।
को त्यो देखियो भने
किनभने भोलि राजा आउनु, राज संस्था फर्क्यो भने पनि अब यसको भनौँ नेपालको बारे नराम्रो त मिडियामा प्रचार भइहाल्छ होइन, अनि यो डिक्टेटरसिप आयो भने त्यसको लागि जनताले नै समर्थन गरेर बाटोमा चाहिँ निक्लिनुपर्छ कि जनताले नै मागेको हो भनेर पनि देखाउनु पऱ्यो नि त हामीले होइन। तपाईँ किन तपाईँको देशले मात्रै चाहेर हुँदैन, बाहिरको प्रभाव पनि धेरै बाहिर।
त्यो सम्भावना देख्नु भएको छ तपाईँले यो हेर्दाखेरि?
मेरो बिचमा त जनताहरूलाई त यो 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 सिस्टमबाट दिक्क लागिसक्यो।
भनेपछि अब जनता उठ्छ, जनतालाई आर्मीले साथ दिन्छ र यो हुन्छ।
हजुर,
यदि भएन भने चाहिँ के देख्नुहुन्छ तपाईँले? भने जस्तो भएन, यथास्थितिबाट गइयो भने चाहिँ
अब यथास्थितिबाट गयो भने त हामी त्यो अँध्यारो सुरुङ्गमा छिर्छौँ,
त्योभन्दा अर्को बाटो छैन।
त्योभन्दा अर्को बाटो छैन। र अब हाम्रो पुस्ता चाहिँ कस्तो पुस्ता नहोस् भने देश जोगाइदिएको, धर्म जोगाइदिएको, संस्कृति सबै जोगाइदिएको हाम्रो पुर्खाहरूले चाहिँ यो पुस्ताले चाहिँ सबै, यो पुस्ताले गर्दा चाहिँ सबै चिज गुम्यो भने चाहिँ हामी त्यो पुस्ता चाहिँ नबनौँ,
हजुर, सचेत भनौँ होइन त।
सचेत बनौँ।
हस्, फ्रान्सबाट आउनुभएको, गएको अङ्कमा पनि बडो महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर दिनुभयो, अहिले पनि यो विषयमा कुराकानी गर्ने यहाँले अवसर दिनुभयो। बाहिर बसेर पनि देशको उत्तिकै माया गर्नुहुन्छ। अब त यहाँले पटक पटक भन्नुभएको छ म नेपालै फर्किने तयारीमा छु भनेर, बडो खुसी पनि लागिरहेछ। समय भयो भने फेरि अर्को संवादमा पनि जुट्ने लोभ गरिरहेको छु, भएन भने यो कुरालाई यहीँ बिट मार्छु। फेरि पनि फ्रान्सबाट आउनुभयो भने सम्झिनु होला, कुराकानी गरौँला। उताबाट पनि सम्झिराख्नुहुन्छ, देशलाई माया गरिराख्नुहुन्छ, बडो खुसी लाग्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँलाई पनि।
हस् हस्।